यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार। म कार्यक्रम प्रस्तोता डिबी विष्ट। हामी यो विशेष गरेर जयपृथ्वी नगरपालिकामा भित्र रहेका माध्यमिक विद्यालय अन्तर्गत रहेर हाम्रा शिक्षासँग सरोकार राख्ने निकायहरूसँग छलफल तथा बहस गर्दै आइरहेका छौँ। यो बहसमा आज मुख्य वक्ताका रूपमा हामीले वडा नम्बर 9 का वडा अध्यक्ष गोपाल बहादुर खड्कालाई निम्ता गरेका छौँ। उहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी मुख्य वक्ताकै रूपमा हामीले जयपृथ्वी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिद्धराज पण्डित, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयका प्रधानाध्यापक उत्तम बहादुर मल्ल, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेन्द्र बहादुर खड्का, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष रमन बहादुर खड्का, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यूहरू लोकेन्द्र खड्काज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा सदस्यज्यूहरू तथा कार्यपालिका सदस्यज्यूहरू उत्तरा कुइकेलज्यू हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सुरमा रोकाज्यू पनि हामीले देखेका छौँ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी वडा नम्बर 8 का अर्थात् कार्यपालिका सदस्य कमला विकज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू क्रमशः कृष्णबहादुर धामी, मिना खड्का, सुनिता धामी, प्रणम कला सार्कीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू पनि यहाँ पाल्नु भएको छ, खगेन्द्र खड्का, अर्जुन बमजी, तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र पूर्व पर विष्णु प्रसाद कोइराला सर लगायत सम्पूर्ण शिक्षक सरहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म सुरुमा यसै यहाँका नागरिकहरूले आफ्नो अमूल्य मत दिएर विजय गराउनुभएका वडा अध्यक्ष गोपाल बहादुर धामीजी हुनुहुन्छ, शिक्षा गोपाल बहादुर खड्काजी हुनुहुन्छ। उहाँले चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर विभिन्न विषयमा तपाईँलाई बाचा गर्नुभएको थियो। अरू विषय छोडेर आज शिक्षाको विषयमा कुरा उठान गर्दै गर्दाखेरि शिक्षामा तपाईँले गरेका बाचाहरू 3 वर्ष सकिँदै लाग्दा कति पुरा गर्नुभयो, अब कतिवटा प्रतिबद्धताहरू बाँकी छन्? गोपाल खड्का सर, हाम्रो
समय र प्रश्न सान्दर्भिक छ र हामी अहिले 3 वर्ष कार्यकालको दौरानको सुरुवातमा नै छौँ र हामीले चुनावको बेलामा गरेका बाचा र यस वडाभित्र रहेका विद्यालय र यस वडाभित्रमै बसोबास गरिरहेका सम्पूर्ण दाजुभाइहरूसँग खास गरी हामीले खानेपानी, स्वास्थ्य, बिजुली, शिक्षा जस्ता कुराहरूलाई महत्त्वपूर्ण ढङ्गले प्रतिबद्धता साथ हामी वडावासीका हर घर दैलो दैलोमा प्रस्तुत भएका थियौँ र अहिले हामीले 3 वर्षभित्रमा हामीले गर्नुपर्ने क्रियाकलापहरू र हामीले बोलेका चिजहरूमा हामीले गरेका केही विषयवस्तु यहाँ म तपाईँहरूका माझ प्रस्तुत गर्न गइरहेको छु। खास गरी हामीले पहिलो वर्षमा नै विद्यालयको कुरो गर्दाखेरि विद्यालयमा पिछडिएका दलित, गैर दलित अर्थात् पीडित पक्षलाई भनेर एउटा विद्यालय आउनको लागि वातावरण सिर्जना गर्नको लागि सबभन्दा महत्त्वपूर्ण चिज भनेको एउटा विद्यालय पोसाक थियो र झन्डै झन्डै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई सुरुवातको वर्षमा नै विद्यालय आउने खालको एउटा वातावरण सिर्जना गर्नको लागि विद्यालय पोसाकको वितरण कार्यक्रम गरेका थियौँ। र दोस्रो कुरो खानेपानी, यस वडाभित्रमा वञ्चित रहेका केही बस्तीहरूमा हामीले खानेपानी र बिजुली सायद सबै ठाउँमा हामीले हाम्रो कार्यकालमा बाँकी रहेका चिजहरूमा पनि हामीले लगभग लगभग अन्तिम अवस्थामा भन्दा पनि लगभग टुङ्ग्याइसकेका जस्तो मलाई महसुस भइसकेको छ। र तेस्रो कुरा, मानिसलाई सबैभन्दा ठुलो चाहिने अर्को कुरा स्वास्थ्य हो। नजिकै हामीसँग हाम्रै वडामा रहेको जिल्ला हस्पिटल हुँदाखेरि पनि हाम्रा बिच यहाँ गर्नै नसकिने चिज भनेको एउटा आधारभूत स्वास्थ्य केन्द्र थियो र हामीले हाम्रो कार्यकालमा विभिन्न बावजुदमा पनि, कठिनाइहरूको बावजुदमा पनि सम्पूर्ण एउटा जयपृथ्वी नगरपालिकाको सम्पूर्ण टिमले हामीलाई सहयोग गर्दै र यसै वडामा पनि हामीले एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्रको स्थापना गरी सुचारू गरिसकेका छौँ। र अर्को कुरो खानेपानी पनि धेरै ठाउँमा पनि गरिसकेका छौँ र विद्यालयमा खानेपानीको लागि पनि हामीले रेड क्रस मार्फत खानेपानी र शौचालयकोमा पनि लगभग लगभग हामीले रेड क्रस मार्फत हामीहरूको पहलमा र रेड क्रसले पनि यहाँ केही खानेपानीको अनि टोयलेटको पनि व्यवस्था भइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद छ। सन्तोष हुनुहुन्छ? नगरपालिकाले लिएको केही समय 4 देखि 9 सम्मको परीक्षा हेर्दाखेरि अलि चिन्ताजनक विषय परीक्षाको गुणस्तर मापन गरिएको एउटा माध्यम शिक्षा प्रणाली थियो जुन नगरपालिकाले लिएको थियो, त्यो चाहिँ अलि सन्तोषजनक देखिएन। त्यस परीक्षामा चाहिँ तपाईँ सन्तोषजनक हुनुभयो या हुनु भएन?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
कृपया विद्यार्थी भाइ बहिनीहरू हल्ला नगरिदिनु होला।
यस जालपा माध्यमिक विद्यालयसँग सरोकार राख्ने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षक साथी र विद्यार्थी भाइ बहिनीहरू र शैक्षिक गुणस्तरको म कार्यक्रम सञ्चालकज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट तथा विद्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। गुणस्तर आफैमा गुणस्तरको परिभाषा यही हो भनेर ठम्ब्याउन सकिँदैन। गुणस्तरले विगत वर्तमान अवस्था कहाँ छ र भोलि हामी कहाँ पुग्ने भनेर गरिएको एउटा योजना पनि हो जस्तो लाग्छ मलाई गुणस्तर। र गत विगतमा भइरहेका परीक्षाहरू लिबरल प्रमोसन पोलिसीका आधारमा, उदार कक्षा उन्नति नीतिका आधारमा वर्ष भुक्तान हुने बित्तिकै कक्षा चढ्ने खालको एउटा प्रवृत्ति थियो र त्यो प्रवृत्तिका कारणले हामीले निरन्तर मूल्याङ्कनका माध्यमद्वारा त्यो गुणस्तर सुधार गर्नुपर्ने पाटो हामीसँग छँदै थियो। तर पनि यस्तो परिस्थितिमा पुगिसकेका थियौँ कि हामीले आफैले परीक्षा लिँदा पनि यो परीक्षा प्रणालीलाई केही सुधार गरेर जानुपर्दछ र यसबाट केही जो विद्यार्थी कक्षामा के अरे अपग्रेड गर्दा त्यो कक्षामा चाहिँ चल्नै सक्दैन, त्यस्तो विद्यार्थीलाई रोकेर फेरि चाहिँ नयाँ ढङ्गबाट परीक्षा प्रणालीलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यही क्रममा जयपृथ्वी नगरपालिकाले कक्षा 4 देखि कक्षा 9 सम्मको परीक्षा सञ्चालन गरी नतिजा समेत प्रकाशन गर्दा धेरै विद्यार्थीहरू अनुत्तीर्ण भएको, हामीले सोचे जस्तो चाहे जस्तो नतिजा नआएको चाहिँ प्रश्नै छ। र त्यति मात्र होइन, हाम्रो समस्या जहाँबाट आउँछ त्यो समस्याको समाधान त्यहीँबाट गर्न सक्यो भने मात्रै शैक्षिक गुणस्तर सुधार हुन्छ भन्ने मलाई लाग्दछ। वर्तमान परिवेशमा शिक्षकले अभिभावकलाई दोष दिने, अभिभावकलाई शिक्षकले दोष दिने, शिक्षकले विद्यार्थीलाई दोष दिने र एकअर्कालाई दोषारोपण गरेर हामी पन्चिन खोजिरहेको हो कि भन्ने लाग्दछ। त्यो भएको हुनाले शैक्षिक गुणस्तरको पाटो सुधार गर्दा मैले मेरो कक्षा कोठाको शिक्षणमा मैले सोचे जस्तो नतिजा आउँदैन भने मैले आगामी दिनमा शिक्षण सुधारका थप कार्यक्रमहरू थप योजनाका साथ अगाडि बढेन भने शैक्षिक गुणस्तर जहाँ थियो त्यहीँ रहने अवस्था आउँछ। त्यस्तै अभिभावकज्यूहरूले खेल्नुपर्ने भूमिका अभिभावकज्यूहरूले खेलिदिनु भएन भने विद्यार्थीले जुन उपलब्धि प्राप्त गर्ने हो त्यो उपलब्धि प्राप्त गर्न सकिरहेको छैन। अहिले गुणस्तरको पाटोमा हेर्ने हो भने विद्यार्थीहरूलाई अनुशासित बनाउन सबैभन्दा ठुलो समस्या र चुनौती छ। आज कक्षा 6 मा पढ्ने, कक्षा 5 मा पढ्ने विद्यार्थीहरूले समेत मोबाइलको प्रयोग गरिरहेका छन्। मोबाइलको प्रयोग आफैमा नराम्रो म भन्दिनँ, तर त्यो मोबाइलको प्रयोग कुन रूपमा हाम्रो बच्चाहरूले गरिरहेको छ भन्ने कुरो चुनौतीको विषय भएको हुनाले हामीले पनि यो नतिजालाई आगामी दिनमा कसरी सुधार गर्दै जाने भनेर हामी नयाँ ढङ्गबाट आगामी दिनलाई अझै शैक्षिक गुणस्तर सुधारको वर्षको रूपमा 2082लाई लिएर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता सहित धन्यवाद।
हस् हस्, धन्यवाद। मैले उहाँले एउटा कुरा के गर्नुभयो भने बुझाउने कि किन हुन सकेन भन्ने कारण चाहिँ के पाउनुभयो?
अब शैक्षिक गुणस्तर सुधारको पाटोमा सबै उत्तिकै जिम्मेवार छ, एउटै पक्षभन्दा पनि शिक्षक, विद्यार्थी र अभिभावक सबैको उत्तिकै जिम्मेवारी भएर हामी सबैले आफ्नो भूमिका जुन ढङ्गबाट निर्वाह गर्नुपर्ने हो त्यो ढङ्गबाट भूमिका निर्वाह नभएको पनि परिस्थिति सिर्जना भएको छ र त्यही भएको कारणले आगामी दिनमा यसलाई सुधारको पाटोमा लिनुपर्छ भनेर हामी योजनाबद्ध ढङ्गबाट अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, फर्ती आउँछु। उहाँ हाम्रो हेड सरले भने जस्तै हो या तपाईँले कस्तो पाउनु भएको छ यो विद्यालयको शैक्षिक गुणस्तरको अवस्था? कृपया हात उठाइदिनु होला अभिभावक र हाम्रा विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले हात उठाउनु भयो भने माइक्रोफोन त्यहीँ पुग्छ है। कोही हुनुहुन्छ जिज्ञासा? उता हाम्रो पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू पनि हुनुहुन्छ, एकपटक उहाँको प्रतिक्रिया लिइहाल्छु म।
शैक्षिक सुधार बनाउनका निमित्त विवेशको व्यवस्थापन, परको लगन, शिक्षकको चिन्तन, अभिभावकको मनन, सरोकारवालाको अनुगमन, कर्मचारीको इमान र विद्यार्थीको अनुशासन भएन भने
भएन भने कुनै पनि सङ्घ वा संस्था बन्दैन। त्यसैले प्रश्न सिधै भनौँ कि आफैले त्यहाँ उ गरिदिनु होला।
उत्तर देऊ, उत्तर।
ए होइन,
स्थानीय किताब किन बन्दैन र निर्देशिका मात्रै छ। निर्देशिकाले के भन्छ भने कैलाशको स्कुलमा कैलाश झरनाका बारेमा पढाउँदो रहेछन्, अनि जालपामा जालपा देवीको मन्दिरको बारेमा पढाउँदा रहेछन्। अब भने यो प्रश्नपत्र नगरपालिकाले बनाउँदो रहेछ। अब विद्यार्थीले, जालपाको विद्यार्थीले कैलाश झरनाको उत्तर दिने कि कैलाशका विद्यार्थीले जालपा मन्दिरको उत्तर दिने, एउटा प्रश्न। त्यसपछि अर्को प्रश्न, भर्ना भएका 3 महिना भइसक्यो, जालपामा भर्ना भएको 3 महिना भइसक्यो, अहिलेसम्म आइडी घाँटीमा हाल्न पाएको छैन। अरू विद्यार्थीले पाएको छ कि छैन, मेरो छोरोले पाएको छैन। ड्रेस किन ल्याइएन, पैसा तिरेको 3 महिना भइसक्यो। र भन्नुहुन्छ विद्यालयहरू सरकारी र बोर्डिङमा का फरक भन्दै, बोर्डिङमा त्यसै दिन या हप्ता दिनमा दिन्छ। मैले पनि बोर्डिङ खोलेको अनुभव छ, त्यसैले भनेको। अनि छिटो हुँदैन, बोर्डिङमा छिटो पनि हुन्छ, तुरुन्तै पनि हुन्छ र व्यवस्था हुँदैन। तर 3 महिना भइसक्यो, न ड्रेस आएको छ न आइडी कार्ड छ। यो अघि माथि भनेको थिएँ, विवेशले व्यवस्थापन गर्न सकेन कि परको लगन भएन कि शिक्षकको चिन्तन भएन कि अभिभावकको मनन भएन या कर्मचारीको इमान भएन, यसको उत्तर गरिदिनु होला। त्यसपछि अर्को, नमुना विद्यालयका हैसियतमा जालपा स्कुल पनि थियो नाममा। नमुना स्कुल पर्दा 12 नम्बर बढी थियो जालपाको। त्योमा विवेशको चिन्तन भएन, विवेशको व्यवस्थापन भएन कि अभिभावकको मनन भएन, के कारणले चिप्ल्यो? र अर्को कुरो, मैले भूकम्पमा यो रेड क्रसमा यो विपदको फोकल पर्सन मै भएको हिसाबले पनि धेरै योमा ज्ञान छ मलाई। भूकम्पमा 23वटा स्कुल बजाङका परे, या
हेलो, हजुर,
बाँडियो 22वटा, 22वटा मात्रै थिए कि एक घट्नु पर्ने थियो, या जालपाका
फोटा फोटा भन्नुभयो? हेलो,
व्यवस्थापन समिति, अभिभावक र शिक्षकको मैले भने जस्तै विवेशको व्यवस्थापन भएन कि परको लगन भएन।
के फोटा भन्यो? फोटा फोटा के तपाईँले फोटा भने हो? म एकैछिन यहाँ तल कार्यक्रममा छु,
अभिभावकको मनन भएन। के कारणले मात्रै बझाङका 23वटा स्कुल मध्येमा 4वटा मात्रै खुद सर्नु गयो?
त्यहाँ तलनिर त्यो उतातिर म गोपी होला त कुखुरावाला
यसले यदि यी भएछन् भने परेछन् भने विद्यालय शैक्षिक सुधार बनाउनका लागि अति महत्त्वपूर्ण खेल्ने थियो भन्ने आशा र अपेक्षा राख्छु।
उतातिर म मासु पसल छ कि तिमीलाई सर्किट खोलिदियो भन, अनि म एकैछिन म आउँछु, ढिला हुने।
धन्यवाद।
मैले चाहिँ जवाब दिनुपर्ने प्रश्नको बारेमा स्थानीय विषयको पापु किन बनेन, पाठ्यपुस्तक बनेन भन्ने कुराहरू आयो। जयपृथ्वी नगरपालिकाले हाम्रो जयपृथ्वी नगरपालिका भनेर पाठ्यक्रम बनाएको छ र त्यसको पाठ्यपुस्तक आएको छैन र त्यो पाठ्यक्रमबाट नै पठन पाठन गर्नुपर्छ भन्ने खालको छ। र जस्तो यहाँ प्रश्न आयो मठ मन्दिरको बारेमा प्रश्न बन्यो, नगरपालिकाले बनायो र अब त्यसको उत्तर के आउने भन्ने कुराहरू आयो। त्यहाँ प्रश्नमा मलाई लाग्छ तपाईँको समुदायमा भएको मठ मन्दिरको बारेमा लेख भनेर आएको हुनसक्छ। त्यस्तो लेख्दाखेरि अब रिठापाटा देउलको बच्चाहरूले चाहिँ जालापाको बारेमा लेख्यो भने अरूहरूले आफ्नो मठ मन्दिरको बारेमा लेख्यो होलान् भन्ने लाग्छ मलाई, होइन? त्यस्तै अर्को के छ भने
बाँस।
भर्ना भएको 3 महिना भयो, आइडी कार्ड झुन्ड्याएको छैन विद्यार्थीले भन्ने बारेमा हाम्रो अहिले पनि कतिपय विद्यार्थीहरू यो यार्सा टिप्ने सुरुमा साइपालको विद्यार्थीहरू पनि यहाँ पढ्ने भएको र हामीले आइडी कार्ड चाहिँ एउटा चाहिँ यो फोटो स्टुडियोलाई दिएर उसले नै चाहिँ आइडी कार्ड बनाएर दिने थियो र त्यो आइडी कार्डको लागि हामीले एउटा स्टुडियोलाई चाहिँ अर्डर गर्न बाँकी छ। अब सबै विद्यार्थी आएपछि र सबै भर्ना आजसम्म पनि विद्यार्थी भर्ना भइरहेकै छन् र त्यो भएको हुनाले यो तुरुन्त आइडी कार्ड बन्ने नै छ। र ड्रेस किन आएन भन्ने कुरा भयो र हामीले शुक्रबार र मङ्गलबारको दिन विद्यालय पोसाकको रूपमा विद्यालयको ट्र्याकसुट प्रयोग गरौँ भनेर चाहिँ विद्यार्थीबाट पैसा उठाइएको छ र त्यो हिजो मात्रै हामीसँग पुगिसकेको छ। आज वितरण हुने हो, तर यो कारणले आज भएन। यो ट्र्याकसुटको वितरण भोलि सबै विद्यार्थी भाइ बहिनीहरूले ट्र्याकसुट पाउने नै छन्। अर्को नमुना विद्यालय किन परेन र यो भूकम्पमा भवन किन परेन भन्ने बारेमा म केही कुराहरू यहाँ सम्पूर्ण महानुभावहरू सरकारवाला व्यक्तिहरू आउनु भएको छ, उहाँहरूलाई प्रश्न पार्ने मैले यो सौभाग्य पनि प्राप्त गरेको छु र म प्रश्न पार्ने अनुमति पनि चाहन्छु। र सामाजिक विकास मन्त्रालयले शिक्षा विकास निर्देशालय दिपायल मार्फत प्रत्येक प्रदेश सभा निर्वाचन क्षेत्रमा एउटा एउटा नमुना विद्यालय पर्ने गरी प्रस्ताव माग गरेको थियो र त्यो प्रस्ताव माग गर्दा हामीले पनि प्रदेश सभा निर्वाचन क्षेत्र कबाट हाम्रो विद्यालय पनि प्रस्ताव पेश गर्यौँ हामीले सामाजिक विकास कार्यालयमा। बझाङ जिल्लामा प्रदेश नम्बर कबाट 9वटा विद्यालयहरूले प्रस्तावना पेश गरेकोमा सामाजिक विकास कार्यालयले उत्कृष्ट अङ्क प्राप्त गर्ने त्यहाँ 23वटा सूचकाङ्कहरू थियो। 23वटा सूचकाङ्कमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने 3वटा विद्यालय चाहिँ सामाजिक कार्यालयले सिफारिस गरेर पठाउनु पर्नेमा हाम्रो विद्यालय प्रदेश सभा कमा 1 नम्बरमा सिफारिस भएको थियो र हामीले त्यो बेला प्राप्त गरेको मार्क्स चाहिँ 92.78 थियो। हाम्रो पछाडि भएको विद्यालय दोस्रो नम्बरमा लामातोला माविको 78.96 थियो र त्यस्तै तेस्रोमा चाहिँ 76 पोइन्ट कति पर्सेन्ट भएको चाहिँ सुनि पिपल चौर मावि 3टा सिफारिस भएर गए। 3टा सिफारिस भएर गएको मध्ये क्षेत्रीय शिक्षा निर्देशालयले दिपायलले जिल्लाले पठाएको अङ्क ठिक हो होइन, त्यो अङ्कको आवश्यक परे स्थलगत निरीक्षण समेत गरेर त्यो अङ्कको सत्यापन गरेर उत्कृष्ट अङ्क प्राप्त गर्ने दुईटा विद्यालय सिफारिस गरेर पठाउने खालको त्यो कार्यविधि थियो र त्यो कार्यविधिको आधारमा क्षेत्रीय शिक्षा निर्देशालय दिपायलले समेत जिल्लाले पठाएको अङ्कलाई सत्यापन गरी जस्ताको त्यस्तै चाहिँ मन्त्रालयमा सिफारिस भएर गयो। मन्त्रालयमा मलाई लाग्छ 5 वा 6 गते मन्त्रालयमा पेश भएको थियो। त्यो नमुना विद्यालयको सिफारिस हुने क्रममा हामी निरन्तर रूपमा सामाजिक विकास मन्त्रीको सम्पर्कमा पनि थियौँ। उहाँलाई पटक पटक भेट्दा उहाँले एउटै शब्द भन्नुभएको थियो, हामीले जिल्लाबाट र क्षेत्रबाट मार्किङको आधारमा जो विद्यालय अगाडि आउँछ त्यो विद्यालयलाई हामीले तोडमतोड गऱ्यौँ भने, त्यसलाई फेरबदल गऱ्यौँ भने हामीलाई अख्तियार लाग्छ। त्यसैले तपाईँको विद्यालय झन्डै 12-13 अङ्कको फरक छ, त्यसैले तपाईँको स्कुल नमुना विद्यालयमा पर्छ भनेपछि हामी ढुक्क जस्तो पनि भयौँ। त्यति मात्र होइन, हाम्रो एक महिने शिक्षक महासङ्घले गरेको एक महिने शैक्षिक आन्दोलनमा म काठमाडौँ थिएँ। त्यो बेला चाहिँ क्षेत्रीय शिक्षा निर्देशालय दिपायलको एउटा कार्यक्रम थियो धनगढीमा 4 र 5 गते। त्यो क्षेत्रीय शिक्षा निर्देशालयबाट सिफारिस हुने बेलामा म स्वयं काठमाडौँको आन्दोलन छोडेर म क्षेत्रीय निर्देशक दुर्गादत्त विष्ट सरलाई मैले त्यहाँ भेटेँ पनि र त्यही अनुसार त्यहाँ फाइल अगाडि फरवर्ड भएपछि आन्दोलन सकेर 21 गते कक्षा 12 को चाहिँ परीक्षा सञ्चालन थियो र म केन्द्राध्यक्ष नियुक्त भएपछि मैले अर्को सर राख्दा चाहिँ के अरे राष्ट्रिय परीक्षा बोर्डले नमानिसकेपछि म शनिबार हतार हतार बिहानको फ्लाइटमा चाहिँ काठमाडौँ धनगढी आएँ। धनगढी आइसकेपछि मैले फेरि सामाजिक मन्त्रीज्यूलाई सम्पर्क गर्दा उहाँ चाहिँ त्यो प्रदेश सभाको क्यान्टिन रहेछ, त्यो क्यान्टिनमा खाना खाँदै हुनुहुन्थ्यो, त्यहीँ गएर मैले भेटेँ। मैले भेटिसकेपछि म हजुरलाई भेट्न आएको हो, के छ नमुना विद्यालयको प्रगति प्रोसेस कहाँ पुग्यो सर भन्दाखेरि उहाँले के भन्नुभयो भने अब यो शुक्रबारसम्म यसको फाइनल निर्णय हुन्छ, तपाईँको विद्यालयबाट धेरै मान्छेले फोन पनि गरेका छन्, त्यसैले मार्किङको आधारमा अगाडि छ, मैले हेरिसकेको छु, त्यसैले यसमा तपाईँले धेरै चिन्ता गर्नु पर्दैन, यो परिहाल्छ, ढुक्कसँग तपाईँ जानुहोस्, ल तपाईँले अग्रिम बधाई छ भनिसकेपछि त्यसपछि ढुक्कका साथ हाम्रो विद्यालय पर्छ, मार्किङमा अगाडि छ भन्ने कुरा हामी पनि करिब करिब ढुक्क भयौँ। जब हामी यहाँ आयौँ, फर्केर आउँदा बिहिबारको दिन फेरि नमुना विद्यालय छनौटको निर्णय भयो। त्यो छनौटको निर्णय हुँदाखेरि हाम्रो विद्यालय त्यहाँ परेन। हाम्रो विद्यालय छनौटमा नपरिसकेपछि मैले फेरि मन्त्रीज्यूलाई कल गरेँ, तपाईँ त हातै काट्छु बरु म गर्दिनँ, यो के अरे नम्बरिङको आधारमा हुन्छ, अख्तियारमा मुद्दा लाग्छ भन्नुहुन्थ्यो, अब तपाईँका विरुद्ध मुद्दा हाल्नुपर्ने परिस्थिति सिर्जना भयो नि त भनेर पनि मैले भने। साथीहरूले मानेन, के अरे सदरमुकामभन्दा बाहिर रहेको विद्यालय योभन्दा पहिला सङ्घीय अनुदान प्राप्त गरेर नमुना स्कुल सञ्चालनमा नरहेको पालिकालाई प्राथमिकता दिने भनेर निर्णय गरेर तपाईँको स्कुल परेन भन्नुभयो। भनेपछि हामी त्यसो चुप्प लागेका थियौँ। हामी पनि सम्पर्कमा गर्दै जाँदा अछामको सोडसा मावि मङ्गलसेन अछामले उच्च अदालतमा मुद्दा दायर गरेको रहेछ। हामीमाथि अन्याय भयो, हामी बढी अङ्क हुँदाहुँदै पनि हामीले पाएनौँ भनेर सोड्सा माविको हेडसरसँग मेरो पनि सम्पर्क भयो। भएपछि हामी विद्यालय व्यवस्थापन समितिको निर्णय गरेर यो अन्याय भयो, यसका विरुद्ध जानुपर्छ भनेर म र विवेश अध्यक्षज्यू हामी सूचनाको हकका आधारमा चाहिँ हामीले त्यहाँ सूचना माग्यौँ। त्यहाँ भए गरेका सुरुदेखि अन्तिमसम्मका सबै प्रक्रियाहरू लगभग 255 पानाको पेजको चाहिँ फोटोकपी गरेर लाग्यौँ। 1275 रुपियाँ त्यसको राजस्व पनि तिर्यौँ। तिर्दै जाँदा त्यो एउटा कार्यविधिमा चाहिँ त्यो दुई अन्तिम कार्यविधिमा छनौटको आधार के बनाएको रहेछ भने निर्देशनालयले सिफारिस गरेका दुईटा स्कुलमा प्रदेशमा एक एक विद्यालय पर्ने गरी छनौट गर्ने अधिकार मन्त्रालयलाई दिनेछ भन्ने भएपछि र हामीले फेरि पुनः सोड्सा माविसँग सम्पर्क गर्दा सोड्सा माविले के भन्नुभयो भने शुक्रबारको दिनको हाम्रो के अरे उच्च अदालतले स्टे अर्डर जारी गरेन, हामीलाई 3 गतेका दिन छलफलका लागि बोलाएको छ भन्नुभयो। त्यसपछि 3 गतेको छलफल हेरेर अगाडि बढौँ भन्नेमा हुँदा 3 गतेको उहाँको तारिक छाडेर 16 गते पुर्याएको छ। अब 16 गते पुनः छलफलका लागि बोलाएको अवस्था छ र त्यही भएर अहिले पनि हामीसँग त्यो सबै फाइल मुद्दाका लागि तयार नै छ। यदि हामी मुद्दाको प्रक्रियामा फेरि पनि अगाडि बढ्छौँ, सबैको त्यो चाहना हो भने फेरि पनि हामी जान सक्ने परिस्थिति विद्यमान छ नै। त्यो बारेमा मैले त्यति प्रश्न पारेँ। र बाँकी आयो भूकम्प, असोजमा गएको भूकम्पका कारणले भूकम्पबाट प्रभावित भएका विद्यालयहरूलाई स्थलगत अनुगमन भयो।
त्यसको डिजाइन एस्टिमेट पनि गरियो र त्यो डिजाइन एस्टिमेट हाम्रो विद्यालय पनि पर्यो। बझाङ जिल्लाको 22वटा विद्यालयहरूको डिजाइन एस्टिमेट गरेकोमा अहिले पहिलो चरणमा उनीहरूले 9वटा विद्यालयको लागि मात्रै टेन्डर खोल्यो। 22वटा परेको होइन, अहिले जम्मा 9वटा, 3वटा विद्यालय जनपाको, 3वटा विद्यालय तलकोट गाउँपालिकाको, एउटा चाहिँ चक्रेश्वर मावि मालुमेला, त्यसपछि बान्नीचौर मावि बान्नीचौर र यतापट्टि के अरे रनाडाको चाहिँ मावि गरेर 9वटा मावि परेको छ। बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
एउटा बडा गजबको यो आइडी कार्डको विषयमा प्रश्न गर्नै मन लाग्यो कि केही विद्यार्थीहरू चाहिँ सुरमा सरोवरतिर यार्सा टिप्दैछन्, उहाँ आएपछि आइडी कार्ड दिन्छु भने यहाँ यत्रो विद्यार्थीहरू विद्यार्थी होइनन्, उहाँ आएपछि मात्रै आइडी कार्ड दिने भने कस्तो नियम हो सर?
होइन, यो आइडी कार्डको लागि हामीले मिलन फोटो स्टुडियोलाई दिएको हो, ऊ छपाईको क्रममा छ। यी बच्चाहरूले लगाएको पुरानो आइडी कार्ड हो होइन, अहिले छपाईको क्रममा चाहिँ छ त्यो।
हजुर, कहिलेसम्म पाउँछन्?
अब यो बिदा हुनुभन्दा पहिला दिने कुरो चाहिँ भएको हो,
आश गरौँ भर नपरौँ भन्ने हो।
अब आउला भन्ने आश गरौँ।
हुन्छ, म यो स्थानीय पाठ्यक्रम प्राय जनपाका धेरैवटा विद्यालयबाट यो प्रश्न चाहिँ उठान भएको छ। पाठ्यक्रम बनिएको छ तर पाठ्यपुस्तक बन्न सकेका छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न अभिभावकले पनि उठाउनु भएको छ र विद्यार्थीहरूले पनि उठान गर्नुभएको छ। मैले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई प्रश्न गर्न मन लाग्यो, पाठ्यक्रम हुने तर पाठ्यपुस्तक नहुने नै तपाईँहरूको नीति हो कि या पाठ्यपुस्तकका लागि पनि तपाईँले पहल गरिराख्नु भएको छ?
हवस्, प्रश्नको लागि धन्यवाद। हाम्रो खगेन्द्र खड्का सरले उठाउनु भएको थियो जस्तो लाग्छ सायद।
अब स्थानीय पाठ्यक्रमका सन्दर्भमा चाहिँ अब त्यसमा समेटेका विषयवस्तुका सन्दर्भमा नै उहाँले कुरा उठाउनु भएको थियो। अब यो विषयमा चाहिँ जयवृद्धि नगरपालिकाले अब गहन अध्ययन अनुसन्धान र छलफल गरेर स्थानीय पाठ्यक्रम बनाएको हुनुपर्छ, यसमा मलाई विश्वास छ। र पाठ्यक्रममा समेटिएका विषयका सन्दर्भमा नै कुरा गर्नुपर्दा जस्तो उहाँले कैलाश गुफा लगायतका विषयवस्तुको कुरा गर्नुभयो, जस्तै 9 नम्बरको विद्यार्थीले कैलाश गुफाको बारेमा कसरी जानकारी पाउँछ भन्ने कुरा गर्नुभयो। मोटामोटी के हुन्छ भने सामान्य अर्थ उसमा बुझ्नु पर्दाखेरि पनि जयवृद्धि नगरपालिकाभित्र रहेका हाम्रा सांस्कृतिक ऐतिहासिक धरोहरको विषयमा चाहिँ हामी सामान्य नागरिकले जानकारी पाउनुपर्छ भने यो विद्यार्थीहरूले चाहिँ यो विषयमा जानकारी नलिने, यो विषयलाई समेट्दाखेरि त्यति असान्दर्भिक हुने भन्ने कुरा चाहिँ हुँदैन। जस्तै हाम्रो हेड सरले पनि कुरा गर्नुभएको थियो, यसमा समेटिने कुराहरू जस्तो स्थानीय मठ मन्दिरको सन्दर्भमा चाहिँ उहाँहरूले आफ्नो लेख्नुहुन्छ, कैलाश गुफा छन्, हाम्रो भोपुर दरबार छ लगायतका जति पनि नगरपालिकाभित्र रहेका ऐतिहासिक सांस्कृतिक धरोहरहरू छन्, यसको बारेमा चाहिँ विद्यार्थीहरूले जानकारी पाउनुपर्छ र भन्ने हिसाबले चाहिँ नगरपालिकाले यो स्थानीय पाठ्यक्रममा यस्ता विषयवस्तु समेटेको जस्तो लाग्छ। अनि अर्को चाहिँ यो पाठ्यपुस्तक किन आएन भन्ने सन्दर्भमा अर्को प्रश्न उठाउनु भएको थियो। जयवृद्धि नगरपालिकाले स्थानीय पाठ्यक्रम लगभग कार्यान्वयन हामी दोस्रो वर्षमा जाँदैछौँ जस्तो लाग्छ। यसको चाहिँ हामीले यसैपालि पनि यहीँको सर पनि हुनुहुन्छ एकजना, हाम्रो राहुल सर पनि हुनुहुन्छ त्यो टिममा। हामीले चाहिँ योपालि चाहिँ सन्दर्भ सामग्री चाहिँ प्रकाशन गर्ने लगभग हामी अन्तिम चरणमा छौँ। यसको लागि हामीले सरहरूको विज्ञ टोली छनौट गरेर उहाँहरूलाई त्यो जिम्मेवारी पनि दिइसकेका छौँ। हामीले चाहिँ उहाँहरूलाई 25 गतेको समयावधि दिएको छौँ र यो महिनाभित्र चाहिँ हामीले प्रकाशन गरेर छपाइसकेर चाहिँ अहिलेको पहिलो चरणमा चाहिँ हामीले सरहरूको हातमा पनि कम्तीमा सरलाई चाहिँ यो सन्दर्भ सामग्री चाहिँ हामीले पुर्याउन सक्यो भने चाहिँ अध्ययन अध्यापन दुवैमा चाहिँ सहयोग हुन्छ भन्ने हिसाबले सन्दर्भ सामग्री प्रकाशन गर्ने काम हामी लगभग त्यो उहाँलाई टिममा छ अहिले विज्ञ टोलीलाई दिएका छौँ र उहाँहरूबाट एक किसिमको ड्राफ्ट भइसकेपछि त्यसलाई अन्तिम रूप दिँदै हामी लगभग श्रावणको पहिलो हप्ताभित्र चाहिँ हामी सबै विद्यालयमा चाहिँ स्थानीय पाठ्यक्रमको चाहिँ सन्दर्भ सामग्री चाहिँ पुर्याउने त्यो अभियानमा छौँ र त्यो चाहिँ म प्रतिबद्धता पनि जनाउन चाहन्छु। यसलाई चाहिँ हामी थप परिष्कृत गर्दै आउँदो आर्थिक वर्षमा चाहिँ हामी बजेट समेत व्यवस्था गर्दै यसलाई पाठ्यपुस्तकको रूपमा विकास गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पाठ्यपुस्तक दिन सक्यो भने अझै राम्रो हुन्थ्यो भन्ने हिसाबले नगरपालिका अगाडि बढेको छ। यस नगरपालिकाले कार्यक्रममा यो विषयलाई समेटेको छ र सन्दर्भ सामग्री चाहिँ श्रावणको पहिलो हप्ताभित्र हामी प्रत्येक विद्यालयमा पुर्याइसक्छौँ।
Thank you. सरोकारवाला सबै छन् क्यारे? कोही हुनुहुन्छ यतापट्टि? हाम्रो अभिभावकज्यूले हात उठाइराख्नु भएको छ।
करिश्मा जोशी हो। म चाहिँ अहिले कक्षा 10 मा अध्ययन गरिरहेको छु। हाम्रो आज चाहिँ विद्यालय स्वच्छ गुणस्तरीय भन्ने चाहिँ हाम्रो कार्यक्रम राख्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा चाहिँ एकै हातले ताली पिट्दैन महोदय, एकै हातले ताली पिट्दैन महोदय। जुन विद्यालय स्वच्छ गुणस्तरीय बनाउनु छ भने विद्यार्थीको अभिभावक र विद्यार्थीले मिलेर सहयोग गर्नुपर्छ महोदय। हामीले त्यस्तै त्यो विद्या एउटै हातले ताली पिट्दैन भने जस्तै चाहिँ हामीले अभिभावकले के गर्नुभएको छ त? उहाँले भन्नुभएको के मेरो विद्यार्थीले आजसम्म आइडेन्टिटी कार्ड पाउनु भएको छैन भनेर, 3 वर्ष भयो आइडेन्टिटी कार्ड पाउनु भएको छैन भनेर भन्नुभएको छ। यदि हामीले त पाएको छौँ त उहाँले ध्यान नदिएको हो कि उहाँको बच्चाले ध्यान नदिएको हो त आइडेन्टिटी कार्डमा? हामीले त पाएर हामीले घाँटीमा झुडिरहेको छौँ नि। त्यस्तै हामीले हाम्रो विद्यालयमा कस्तो गुणस्तर ल्याउने भएको भनेर अभिभावकले कहिले पनि विद्यालयमा आएर तुलना गर्नुभएको छ, बोर्डिङको व्यवस्था गर्नुभएको छ भनेर उहाँले भन्नुभएको छ। बोर्डिङमा कस्तो छ भनेर अभिभावकले दिनदिनै नास्ता दिन जानुहुन्छ र हप्ता हप्तामा मेरो विद्यार्थी कस्तो, मेरो बालबच्चा कस्तो छ भनेर चाहिँ हेर्न जानुहुन्छ। त्यस्तो यहाँ सरकारी स्कुलमा आएर हेर्नुहुन्छ, त्यस्तै टिचरले चाहिँ भन्नुहुन्छ कि टिचरको कमजोरी भयो, हाम्रो विद्यार्थीको कमजोरी होइन भनेर भन्नुहुन्छ। टिचरको कसरी कमजोरी भयो त? टिचरको त एउटा बाटो देखाउने काम हो, जुन बाटोमा सहयोग गर्ने अभिभावकको, त्यो बाटोमा हिँड्ने विद्यार्थीको काम हो, नियन्त्रण चलिरहने विद्यार्थीको काम हो। अभिभावकले ल भन्नुहोस् त हजुरहरूले यदि 2 दिन विद्यालय छुट्टी भयो भने चाहिँ आफ्नो विद्यालय आफ्नो बालबालिकालाई चाहिँ कायममा राख्न सक्नुहुन्छ? सक्नु हुँदैन। मैले त भने सक्नु हुँदैन। मेरो मम्मीले मलाई कहिले पनि कायममा राख्न सक्नुहुन्न। मोबाइल नचला सानी, किताबमा ध्यान दे भनेर भन्नुहुन्छ, तर मैले त्यो कहिले पनि मान्दिनँ। एउटा गुरुले किताबमा ध्यान देऊ, हाम्रो भविष्य हेर्नु छ, हामीले यो यहाँ सुख हेऱ्यो भने पनि हामीले पछि दुःख पाइन्छ भनेर भन्नुहुन्छ। हामीले त्यो सम्झेर पनि हामीले किताबमा धेरै ध्यान दिन्छौँ। र भन्नुहोस् त हजुरहरूले के आफ्नो बालबालिकालाई सुधार गर्न सक्नुहुन्छ? भन्नुहुन्छ हाम्रो टिचरले पनि केही गर्नु भएन। त्यस्तै हाम्रो पालिकाले हाम्रो नजिकको विद्यालय भनेर हाम्रो एउटा साइन्स ल्याब पनि दिएको थिएन, 3 वर्ष भयो बल्ल हाम्रो साइन्स ल्याब आएको छ। के हजुरहरूको यही हो त? हाम्रो नजिकको विद्यालय भन्नुहुन्छ अनि यहाँ जाल्पाको विद्यालयमा त केही पनि गुणस्तरीय शिक्षा छैन भनेर। यही हो त गुणस्तरीय शिक्षा भनेको? टिचरको केही पनि गल्ती छैन, गल्ती भनेको अभिभावक र स्टुडेन्टको। स्टुडेन्टले एउटा सर खाली नहुँदा चाहिँ ए आज चाहिँ हाम्रो सर हुनुहुन्न, हामी चाहिँ आज चाहिँ घर जाउँ है भनेर भन्नु सक्नुहुन्छ। अनि अभिभावकले सोध्नुहुन्छ त्यो जाल्पाको स्टुडेन्ट, जाल्पाको टिचर चाहिँ कति पनि ध्यान दिनु हुँदैन, हाम्रो बालबालिका चाहिँ भागेर आयो चाहिँ भन्नुहुन्छ। त्यस्तै भागेर आएको होइन, हजुरहरूले यदि भागेर आएछ भने चाहिँ हजुरलाई ध्यान दिनुपर्छ। बाबु नानी हजुरलाई के होमवर्क दिएको छ कि भनेर हजुरले कहिले हेर्नुहुन्छ? होमवर्क चेक गर्यो भनेर कहिले हेर्नुहुन्छ? सबैबाट चाहिँ सबभन्दा चाहिँ योमा चाहिँ कमजोरी भनेको चाहिँ अभिभावकको छ। गुणस्तरीय शिक्षा बनाउनु छ भने चाहिँ आफ्नो बालबालिकाको भविष्य बनाउनु छ भने चाहिँ अभिभावकको काम छ, कर्तव्य भनेको सबभन्दा अभिभावकको। शिक्षकलाई केही पनि दोष दिनु पर्दैन। म यहाँ आउँदा चाहिँ म यसरी अगाडि आएर बोल्न सक्ने थिएँ, जुन मलाई यसरी अगाडि आएर सिकाउने मेरो गुरु नै हो। मेरो गुरुलाई केही पनि भन्यो भने चाहिँ हाम्रो कति मन दुख्छ होला भन्नु त। जुन गुरुले हामीलाई बाटो देखाएर परदेशमा यसरी कलम समातेर हामी गुरुको अगाडि यस्तो यस्तो ठुला ठुला कुराहरू राख्न सक्छौँ, त्यही गुरुलाई त्यही गुरुको नराम्रो कुराहरू भन्दा चाहिँ गुरुको कस्तो मन दुख्छ होला भन्नुहोस् त। मेरो चाहिँ एउटा प्रश्न छ, हजुरहरूले अभिभावकमा चाहिँ यस्तो प्रश्न छ, अभिभावकमा चाहिँ यस्तो प्रश्न रहेको छ मेरो चाहिँ, यदि हजुरहरूले आफ्नो बालबालिकालाई सुधार्नु छ भने पनि विद्यालय बन्द गरेर सुधार्न सक्नुहुन्छ कि घरमै राखेर सुधार्न सक्नुहुन्छ?
संक्षेपमा राखौँ है।
ल भन्नुहोस् त। सक्नुहुन्छ घरमै राखेर आफ्नो विद्यालयलाई आफ्नो बालबालिकालाई सुधार्न गर्न? सक्नुहुन्न। त्यस्तै म भन्न चाहन्छु विद्यालय कसरी सुधार गर्ने भन्ने त हाम्रो पालिका र हाम्रो अभिभावक मिलेर हाम्रो विद्यार्थी मिलेर हामीले कसरी राख्ने, हामीले कसरी गुणस्तरीय गर्ने भन्ने चाहिँ विवेक राखेर अन्य सदस्यहरू मिलेर चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गर्नुपर्छ।
हस्, कृपया हात उठाइदिनु होला है, बोल्नुपर्छ।
प्रायोरिटीमा राख्नु पर्थ्यो नगरपालिकाले, त्यो नराखेको हो कि भन्ने सन्दर्भमा चाहिँ योभन्दा पहिलाको कुरा चाहिँ अब मलाई त्यति थाहा पनि हुने कुरा भएन। अब म आइसकेपछि मैले चाहिँ अब यो जाल्पा मात्र नभएर पालिका अन्तर्गतका जति पनि हाम्रो सामुदायिक विद्यालयहरू छन् सामुदायिक विद्यालयहरूको विशेष गरी शैक्षिक गुणस्तरको पाटो चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ अलिक खस्कँदो छ र विद्यार्थीहरूले चाहिँ विद्यालय छाड्ने दर चाहिँ अलिक के अरे विद्यालयमा चाहिँ विद्यार्थीहरूको जुन सङ्ख्या छ त्यो चाहिँ बिस्तारै घट्दै गइरहेछ भन्ने लगायतका यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ पालिकाभरि नै अब यो 4 देखि पहिला चाहिँ हामीले 4 देखि 9 सम्मको चाहिँ यो पालिका स्तरीय परीक्षा गरेर हामीले चाहिँ पालिकाको समग्र सामुदायिक विद्यालयको वास्तविक अवस्थाको हामीले त्यो चित्र चाहिँ बाहिर आओस् भन्ने हिसाबले त्यो परीक्षा सञ्चालन गरेका थियौँ। त्यसपछि हामीले परीक्षा सफलतापूर्वक सम्पन्न गर्न पनि हामी सफल भयौँ। त्यसपछि चाहिँ हामीले शैक्षिक सत्र सुरु भयो र शैक्षिक सत्र हामी जुन हिसाबले हामीले शैक्षिक सत्र अगाडि बढाउने भन्ने हाम्रो सोच थियो त्यसमा चाहिँ अलि केही समस्या आयो। विशेष गरी हाम्रो शिक्षक सर म्याडमहरूले चाहिँ उहाँहरूको आफ्ना पेसागत हकहितको लागि त्यसलाई आधार मेन उद्देश्य गरेर चाहिँ उहाँले आन्दोलन गर्नुभयो। त्यसले पनि केही हाम्रो अलि त्यसमा डिस्टर्ब हो। त्यसपछि पनि हामीले अब भर्ना अभियानमा केही डिस्टर्ब भइसकेपछि भए पनि हामीले त्यसलाई ग्याप गर्दै यसलाई यो उहाँहरूको सरकारसँग सहमति भइसकेपछि भर्ना अभियान उहाँले सञ्चालन गर्नुभयो। त्यसपछि चाहिँ हामीले पर सरहरूसँग पनि हामीले अन्तर्क्रिया गरेर चाहिँ 2082लाई चाहिँ नगरपालिकाले चाहिँ एउटा शैक्षिक रूपान्तरणको वर्ष बनाउने भन्ने हिसाबले हामीले त्यही हिसाबले अगाडि बढेको। जस्तै जाल्पाको कुरा गर्दाखेरि नगरपालिकाले अपेक्षा गरेको छैन, यसपालि हामीले नै सिफारिस गरेर चाहिँ जाल्पा माध्यमिक विद्यालयको यो फिल्ड व्यवस्थापनको लागि हामीले 1 नम्बरमा सिफारिस गरेर यसमा चाहिँ 3 वर्षे समयावधि छ र लगभग करिब हाम्रो 2 करोड 80 लाखको चाहिँ बजेट स्वीकृत भएर यो पालि चाहिँ हामीलाई 64 लाख बजेट आइसकेको छ। त्यो कारणले गर्दाखेरि पनि जाल्पा माध्यमिक जाल्पालाई चाहिँ नगरपालिकाले अपेक्षा गरेको होइन, यसलाई हामीले अझै पनि प्रायोरिटीका साथ अगाडि बढाएको छु भन्ने कुरा गर्न चाहन्छु।
Thank you. यो 10 कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू साइन्स ल्याब चाहिँ स्थापना भइसकेको कुरा उठान गर्नु भएको छ। तपाईँहरूले त्यो साइन्स ल्याबमा गएर अध्ययन गर्न पाउनु भएको छ कि छैन? छैन। कागलाई बेल पाक्यो हर्ष न विस्मात भने यही होला होइन? सर बन्या छ, तर त्यो कसको लागि बनाउनु भएको?
साइन्स ल्याब पहिला पनि नभएको चाहिँ होइन, पहिला यो वाला कोठामा थियो होइन। अब अहिले भर्खरै आएर सामाजिक विकास कार्यालयको अनुदान सहयोगमा उतापट्टिको त्यो बिल्डिङको 19 नम्बर कोठामा हामीले साइन्स र कृषि ल्याब भनेर अहिले व्यवस्थापन गरेका छौँ र त्यो व्यवस्थापनका लागि सामाजिक विकास कार्यालयले अनुदान सहयोग गरेको थियो र यसलाई त्यो अनुदान सहयोगका लागि म सामाजिक कार्यालय धन्यवाद दिन चाहन्छु। र अब नयाँ ढङ्गले त्यो व्यवस्थित भएपछि साइन्स ल्याबको चाहिँ निरन्तर रूपमा प्रयोग हुने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कहिलेसम्म सुचारू हुन्छ त?
अब ल्याब बनिसकेको छ, व्यवस्थित ढङ्गको छ र त्यो ल्याब बनिसकेपछि अब निरन्तर रूपमा त्यसको प्रयोगमा आउँछ।
हस्, thank you so much. अरू विद्यार्थी भाइ बहिनीहरू, शैक्षिक गुणस्तर खस्कनुको पछाडिको रिजन के हुनसक्छ, पछाडिको कारण के हुनसक्छ, कृपया हात उठाइदिनु होला। अभिभावकज्यूहरूले पनि बोल्नु भएको छैन, अभिभावकज्यूहरूले पनि हात उठाउन सक्नुहुन्छ। हेलो, तौरा चेलाचेली जान्दाखेरि नै खालि स्कुलमा पढायो हक्यो। कतिपय स्कुलमा त तौरा 9-10 नै पढ्दाछन् चेलाचेली, आफ्ना नाम लेख भन्यो भने जान्दैन, तसा पनि हुन् स्कुले। तौरा चेलाचेली कसा छन्? अलि आर्थिक स्थिति राम्रो भइहाल्ने त नजिकै यहाँ अब सदरमुकाम नजिकै भयो, बोर्डिङ लाउन चट्काउन बासाउने तेल हालिकन तमुले हामीले त यही स्कुल हो लाउनु। तर यहाँ शिक्षक सरहरूको पढाइ कस्तो छ, म्याडमहरूको पढाइ कस्तो छ, तौरा चेलाचेलीको पढाइ कस्तो छ भनिदेऊ नि त हमुखी। हजुरहरूले नबोलिकन त कहाँ हुनु त? गाउँले दाजुभाइ हो, बोल्नु पर्यो है हजुर। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि बोल्नका लागि आग्रह गर्न चाहन्छु। यसको अर्थ कोही नबोल्नुको अर्थ त कि त सबैभन्दा राम्रो छ भन्ने बुझ्नु पर्यो, कि त सबैभन्दा थर्ड क्लास रहेछ भन्ने बुझ्नु पर्यो। यी दुई मध्ये एक मात्र हुन्छ कि सबैभन्दा राम्रो हुनु पर्यो। सबैभन्दा राम्रो भयो भने हामी सन्तुष्ट छैनौँ अघि हेड सरले भनिहाल्यो। विद्यार्थीको यो पालिकाले लिएको पालिका स्तरीय परीक्षा चाहिँ हामी सन्तुष्ट चाहिँ छैनौँ है भनिसक्नु भएको छ। र अरू शिक्षक सर र म्याडमहरू न त ठिकै छन्, तम्रा चेलाचेली राम्रै छन्।
जान्नै हुन्, कदेखि त्यहाँसम्म 1 देखि 100सम्म जान्नै हुन्। ओके, म त्यहाँ हुँ म्याडमले।
मेरो बच्चा चाहिँ अलि घरमा जस्तो गऱ्यो भने हाम्रो घरमा त हामीले अब मिलाएकै हुन्छ, तर विद्यालयमा पनि विद्यालय शिक्षकले अलि विद्यार्थीलाई कस्तो हिसाबले लेखिरहेछ, कस्तो छ, अब त्यति मात्र गर्दै जस्तै टिचर आउनु भएन भने टिचरको के गर्ने, टिचर आएन भने के गर्ने त? त्यत्तिकै खाली पिरियड राखेर त भएन। मैले सोध्छु, सधैँ सोध्छु, मैले होमवर्क पनि दुईवटा विषयको बाहेक अरू देखाएको छैन। वान क्लासमा पढ्ने छ, वान क्लासमा मात्र हो कि अरू क्लासमा पनि हो? खालि इङ्ग्लिस मिडियम भनेर इङ्ग्लिस मिडियम जस्तो पनि गरिदिनु पर्यो भन्न चाहन्छु। अन्यथा नलिनु होला, तर टिचर नभएको बेला र जुन विषय पढायो त्यो विषय राम्रोसँग विद्यार्थीले होमवर्क त गर्छ, कसरी लेख्छ भने अलि शैली पनि सिकाइदिनु होला भन्न चाहन्छु। त्यति भन्दा भन्दै अलि टिचर नभएको बेला अर्को टिचर आएर पढाउने कि के गर्ने त? अब त्यो खाली पिरियडमा त बच्चाहरू धेरै खुसी हुन्छन्। मेरो छोरीले भन्छ आज एक हप्ता भइसक्यो अरे नेपाली विषयको म्याम कि सर आउनु भएन अरे, त्यो पिरियड के गर्छ छोरी भन्दा म खाली बस्छु, हामी चाहिँ खेल्छौँ, अब सरहरूलाई सोद्धा अब आउँछु, आज सक्दिनँ के के भन्ने मैले हो कि होइन, अब बच्चाले भनेअनुसार मैले त्यो थाहा पाएको हुनाले अलि जोड दिनु पर्यो भन्न चाहन्छु सर। धन्यवाद।
हस्, के गर्ने, के गरिराख्नु भएको छ हेड सर? मामा घर पनि जान सक्छन्। ओके, म तपाईँको लिइहाल्छु अनि यहाँ आउँछु, प्लिज।
नमस्कार। हुन त मेरो आफ्नै बच्चाको कुराबाट निकाल्छु। मेरो बच्चा बच्चीले राम्रै मार्क ल्याएका हुन्, बच्चा बच्ची पनि ठिकै छन्। अहिले एउटा 10मा पढ्छ, मेरै बाबु, मेरो छोरी, अनि दुईवटा 10मा, एउटा 6मा छ, मेरै घरबाट पढ्ने। दुई तिनवटाले यहीँबाट एसएलसी गरे हो। सकभर त म स्कुलदेखि आफै पनि गर्व हुन्छु, किनभने मैले यहीँबाट +2 पास गरेको हो। स्कुल पहिलेदेखि नै मलाई राम्रो लागेको हो। अहिले अलिकति कस्तो भने चाहिँ एउटा कुराको भने चाहिँ नगरपालिकाले लिएको इक्जाममा अलिकति गुनासो छ, किनभने म आफै पनि स्थानीय तहमा हो हुन त, त्यही पनि हुन त बच्चा बच्चीको गुणस्तरका लागि बच्चा बच्चीको राम्रोसँग पढाउन लेख्न यिनलाई चेतावनी होला भनेर नगरपालिकाले लिएको हो। लिएको पनि तर के भन्ने, सुख भन्ने कि दुःख भन्ने कि तिनीहरूको भविष्यको लागि भन्ने कि के भन्ने, राम्रो यो गर्न त राम्रो निर्णय लिएको हो। तर पनि बच्चा बच्ची जसले भनेको छ ऊ बच्चा बच्ची पास भएको छन्, जसले भनेको छैन ऊ बच्चा बच्ची जति जाने भए पनि फेल छन्। अलिकति त्यसमा पनि मेरो गुनासो छ, किनभने पूर्वको इक्जाम दिँदा पनि एउटा बच्चा अगाडि एकै अप्सनल म्याथ लागेको थियो होइन, पछि त्यो अप्सनल म्याथमा पनि उसको दुई विषय लागेको बनाएको, त्यही दुई विषय पनि उसले सामाजिकको इक्जाम दिँदा उसको सस्तैमा पास बनाइदिएको छ। यो कमजोरी कहाँबाट हो यो पत्ता लगाइदिनु होला, कसको हुनु होइन? ऊ एकै म्याथ लाग्यो भने पछि दुईवटा विषय लाग्यो भने सामाजिकको इक्जाम दिएर घर गएको बालक सस्तैमा पास गराइदिएको पूर्वमा कस्तो हो? एक विषयको कुरा त्यो रह्यो। अनि अलिकति अब सरहरूले पनि गुनासो त केही छैन, त्यही पनि अलिकति यो विद्यार्थी कस्तो खालको छ, कस्तो विद्यार्थीलाई कस्तो गर्ने भनेर अलिक काउन्सिलिङ गरिदिनु होला। सायद यहाँ लाग्छ मलाई काउन्सिलिङ टिचर छ कि छैन, छैन जस्तो लागिरहेछ, त्यसको पनि लागि पनि निगरानी राखिदिनु होला। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू साथीहरू हुनेछ, साथीहरू सबै एउटै, एउटालाई आफूभन्दा अलिकति होचो देख्ने बित्तिकै होच्याउने खोच्याउने काम नगर्नु होला। आफ्नै भाइ बहिनी जस्तो यति त थियो अरे, साथी भनेको आमा बुवाभन्दा पनि नजिक लाग्छ, त्यति मिलेर क्लासमा पनि मिलेर बस्नु होला, झैझगडा नगर्नु होला, एकअर्काका कुरा काट्ने काम नगर्नु होला, एकदम खराब काम हो। विद्यार्थी भाइ बहिनीहरूमा पनि हुन्छ त्यस्तो, एकअर्कादेखि त मट्याक्क मुटुक्क मुख गरेर विद्यार्थीहरूलाई आफूभन्दा सानो भाइ बहिनीहरूलाई त्यस्तो नराम्रो काम उसलाई चोट पुग्ने काम नगर्नु होला। सबै विद्यार्थी भाइ बहिनीहरूलाई भनिदिन्छु, यो मेरो अनुरोध छ तिमीहरूलाई। भन्दै भन्दै मेरा दुई शब्द यहाँ टुङ्गाउँछु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
म सुरुमा चाहिँ म हाम्रो प्रधानाध्यापकज्यूलाई नै प्रश्न आएको छ, त्यसपछि चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू चाहिँ हुनुहुन्छ, उहाँको प्रश्न
र हप्तासम्म लगभग एक हप्तासम्मै म्याडम नआएको कारणले कक्षा सञ्चालन भएन भन्ने कुराहरू आयो र त्यो बारेमा मैले केही कुरा जानकारी गराउन चाहन्छु। यो शिक्षकको अनुपस्थितिमा प्राय हामीले अस्ति मात्र सबभन्दा पछिल्लो स्टाफ मिटिङ भएको छ र अस्ति सामाजिक विकास कार्यालय बझाङले पनि असल अभ्यास आदान प्रदान सम्बन्धी अस्ति शिक्षकहरूको चाहिँ गोष्ठी गरेको थियो। त्यहाँ यो अब्सेन्टको बारेमा यो हाम्रो मात्रै होइन, यो सबै ठाउँको समस्या रहेछ। अस्ति यो आयो बसमा, त्यहाँ आउँदा के कुरा भयो त भन्दाखेरि कतिपयको अभ्यास के रहेछ, यो अभ्यास लागेको रहेछ सुनकुडा माविले। सुनकुडा माविको अब्सेन्टको विषयमा एउटा नयाँ अवधारणा, बिना पैसा कुनै पनि शुल्क नतिर्ने गरी विद्यालयलाई व्ययभार नहुने गरी एउटा अब्सेन्ट ब्यागको व्यवस्था गरेको रहेछ। जस्तो म आज अब्सेन्ट हुन्छु भने मैले त्यो ब्यागमा मेरो भोलि यो विषय हो, यो यहाँसम्म मैले पढाएको छु भन्ने र त्यो लिजर भएको सरले हेरेर जाने खालको पनि एउटा अभ्यास, असल अभ्यास रहेछ। त्यस्तै गरी कतिपय विद्यालयहरूले जस्तो भातेखोला सत्यवादी माविहरूले लिजर कक्षाहरू जो आज सर केही काम विशेषले बस्नुभयो अथवा बिरामी पर्नुभयो सर म्यामहरू भने त्यो विषय पढाइदिएको बापत कुलबस्तजन मावि भातेखोलाले रु 50 पर पिरियड र सत्यवादी माविले अहिले पनि खाजा खर्च स्वरूप प्रति पिरियड रु 150 भुक्तानी गरेर त्यसरी मेकअप गर्ने गरेको पनि अवस्था देख्यौँ हामीले। त्यो अस्ति आदान प्रदानमा आयो र हामीसँग त्यत्रो पैसा दिएर त्यसलाई म्यानेज गर्न सक्ने स्रोत विद्यालयसँग पनि पर्याप्त छैन। विभिन्न कारणले जस्तो भवनमा खर्च भएको छ, जग्गा खरिदमा खर्च भएको छ, विद्यालय आफै पनि आर्थिक समस्यामा छ। त्यसैले अस्तिको बैठकमा पनि हामीले अब लिजर पिरियडहरू भएकोमा अहिले पनि हामीले अनुरोध गरेर रिक्वेस्ट गरेर सरहरूलाई खाली भएकोमा चाहिँ पठाउने गरेकै छौँ। म्याडमले भन्नुभएको होला हप्ता दिनसम्म त त्यस्तो होइन, तर यो रोपाइँको पिरियडमा यहाँ अब रोपाइँ हुने क्रममा विद्यार्थी शिक्षक पनि केही अब्सेन्ट हुने अवस्था हुन्छ नै।
गरेको थियो कि निकै भाइरल पनि भयो के अरे। तपाईँको शिक्षा शाखामा पनि त्यस्तै हो सर, एउटा विषय लाग्ने अर्को विषयमा पास दिने, के रहेछ खास?
हस्, प्रश्नको लागि धन्यवाद। अब सायद मैले पहिलोचोटि सुनेको है यो, उहाँबाट सुनियो यो क्वेसन।
हजुर
अब यस्तो नहुनुपर्ने हो। जहाँसम्म समयमा यस्तो कुरा आएको भए हामीले त्यसलाई कसरी समाधान पनि गर्न सकिन्थ्यो होला। अब यो टेक्निकल पाटो पनि हो, विशेष गरी शिक्षा शाखासँग बढी जोडिएको हो। अब कस्तो हुन्छ भन्दाखेरि एउटा बसिसकेको सिस्टमलाई चाहिँ अब एउटा नाटकीय रूपले चेन्ज गर्न अलिक गाह्रो पनि हुन्छ। यसलाई हामीले बिस्तारै सुधार गर्दै जाने हो।
हजुर
अब हामीले हाम्रो पहिलो प्रयास थियो होइन, 4 देखि 9 सम्म अब त्यत्रो कक्षाहरूको पालिका स्तरीय परीक्षा गर्दाखेरि अलि अब हामीलाई पहिलो चुनौती पनि थियो र हाम्रो पहिलो प्रयास हुँदाखेरि त्यो सिकाइ पनि थियो। त्यसमा केही कमी कमजोरी भएको हुनसक्छ। हामी चाहिँ त्यसको समीक्षा गर्दै अब यसको समाधान भनेको आगामी दिनमा चाहिँ हामीले यसलाई त्रुटिरहित कसरी बनाउन सकिन्छ भन्ने कुरा नै हो। यसको लागि चाहिँ हामी यसलाई त्रुटिरहित अझै यसलाई व्यवस्थित र प्रभावकारी बनाउने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। नगरपालिका चाहिँ यस्ता कमी देखेका कमी कमजोरीबाट पाठ सिकेर आउँदो वर्षको परीक्षा प्रणालीलाई चाहिँ अझै कसरी हामीले सुदृढ बनाउन सकिन्छ त्यसमा चाहिँ पालिका प्रतिबद्ध छ। अनि अर्को कुरा चाहिँ यो अनुपस्थितिको कुरा थियो। अब विद्यालय अनुपस्थिति सरले पनि भनिसक्नु भएको छ, नगरपालिकाले पनि शिक्षक अनुपस्थितिको यो विषयलाई मध्यनजर गर्दै यसलाई चाहिँ हामीले कसरी वैकल्पिक माध्यमबाट चाहिँ कसरी यसलाई पूरण गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो केही कार्यक्रम पनि हामीले प्रस्तावित गरेका छौँ र हामीले प्रदेश सरकारमा पनि एउटा विशेष अनुदानतर्फ पनि एउटा कार्यक्रम हामीले विद्यालयको सुदृढीकरण कार्यक्रम बनाएका छौँ। त्यसबाट पनि यो विषय केही सम्बोधन हुन्छ र आगामी वर्ष चाहिँ यो जुन यो शिक्षक अनुपस्थितिको समयमा चाहिँ यसलाई चाहिँ वैकल्पिक एउटा माध्यमबाट चाहिँ कसरी पूरण गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो कार्यक्रम प्रस्तावित छ। यो स्वीकृत भएर आउँछ, यसरी नै व्यवस्थापन हुन्छ जस्तो लाग्छ।
अनि अर्को कुरा छ, विशेष गरी हामीले पनि विभिन्न समयमा चाहिँ अलि सरहरूको चाहिँ अनुपस्थिति हुन्छ, अलि अनियमितता हुन्छ, नियमित हुँदैन भन्ने कुरा अलिक गुनासो आइसकेपछि हामीले यसलाई नियमित गर्नको लागि चाहिँ यसै पालि पनि हामीले लगभग यी हाजिरी जडान गर्ने भन्ने हिसाबले हामीले 20-25वटा चाहिँ यी हाजिरी हामीले ल्याइ पनि सकेका छौँ। यो महिनाभित्र भएन भने हाम्रो श्रावणको पहिलो हप्ताभित्र चाहिँ हामी पहिलो चरणमा चाहिँ मावि र निमावि विद्यालयहरूमा चाहिँ यी हाजिरी पनि जडान गर्छौँ। त्यसले पनि हामी सबै सरहरूलाई चाहिँ एउटा एकै सिस्टमभित्र ल्याएर यो शिक्षकको जो उपस्थितिमा अनियमितता छ यसलाई पनि नियन्त्रण गर्छ कि भन्ने कुरा छ। हामीले चाहिँ 82 भित्र चाहिँ शैक्षिक सत्र 2082 भित्र चाहिँ पालिका अन्तर्गतका सबै विद्यालयमा चाहिँ इन्टरनेटको पहुँचभित्र पुर्याई हामीले चाहिँ विद्युत ई हाजिरी लगायतका प्रविधिहरूलाई चाहिँ जोडिसक्ने भन्ने नगरपालिकाले त्यो कार्यक्रम पनि प्रस्तावित गरेको छ। केही कार्यक्रम प्रदेश सरकारबाट स्वीकृत पनि भइसकेको अवस्थामा त्यसको लागि नगरपालिका चाहिँ केही फरक हिसाबले अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छु।
हस्, धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, अरू प्रश्न पनि लिऊ है, त्यहाँ अगाडि जान्छु म। ऊ बहिनीले हात उठाइराख्नु भएको छ।
म कक्षा 10मा अध्ययनरत छात्रा सम्पदा बरालकोबाट नमस्कार छ। यो शैक्षिक गुणस्तरलाई कसरी राम्रो बनाउने भन्ने विचारमा म मेरा धारणा राख्न दिनुभएको पनि म धेरै आभारी छु हजुरहरूप्रति। र यो जो नगरपालिकाले लगेको छ यो परीक्षा प्रणाली छ, म पनि यसमा असन्तुष्टि छु। किन भन्दा कोही पास हुने फेल भएका छन् त फेल हुने पास भएका छन्। मैले मेरो आफ्नै आँखाले देखेको कुरा भन्छु। कसैको धेरै विषय लागेको पनि त्यसको दुई विषय लागेर चाहिँ मान्छेलाई पास बनाएको छ। कसैको फलाखानाको नाति त कसैको फलाखानाको छोरी भन्दै विद्यार्थीलाई चाहिँ पास बनाएको छ। र अर्को कुरा चाहिँ यो प्रणाली चाहिँ हल्का यसलाई यति बाहिर विद्यालयमा चाहिँ धेरै यस्तो शैक्षिक गुणस्तर राम्रो हुनुको कारण पनि यही छ। त्यहाँमा चाहिँ त्यस्तो राजनीतिक कुनै पनि कुरा गर्दैन, फलाखानाको छोरी त्यस्तो भनेर पनि केही नगरेको हुनाले त्यहाँको गुणस्तर राम्रो भएको शैक्षिक गुणस्तर। र त्यसैले यो हल्का कम गरिदिए भए हल्का यसको शैक्षिक गुणस्तर चाहिँ राम्रो हुन्छ। र अर्को कुरा चाहिँ यति विद्यालयमा चाहिँ एउटा मनोविमर्शकर्ता राखिदिएको भए पनि राम्रो हुन्थ्यो भन्ने पनि गुनासो छ। यस्तै राखिदियो भने चाहिँ बरु हप्ताकै एकचोटि नभए पनि महिनाको एकचोटि चाहिँ विद्यार्थीलाई काउन्सिलिङ गरिदिएको भए राम्रो हुन्थ्यो। सबैको अभिभावकले चाहिँ टाइम त दिन पाइँदैन, पाउनुहुन्न नि त बालबालिकाको लागि। यति परामर्श लगेर काउन्सिलिङ गरिदिएको भए हामीलाई हाम्रो बोझ त हल्का कम हुन्छ। सबैको बालबालिकाको सबैको आफ्नो प्रब्लम हुन्छ, जस्तै उसको घरको आर्थिक स्थिति कमजोर भएर विभिन्न कारणले चाहिँ उसलाई पढ्न मन नलागेको हुन्छ, केही नै ऊ मन नलागेको हुन्छ। विद्यार्थीको चाहिँ शारीरिक चाहिँ उसको कक्षा कोठामा चाहिँ उपस्थित हुन्छ शारीरिक रूपमा, तर मानसिक रूपमा चाहिँ तर ऊ एक्टिभ हुन्न के। उसको शारीरिक चाहिँ ऊ क्लासमै उपस्थित छ, तर उसको मन चाहिँ संसार डुलेर आएको हुन्छ कि। त्यसैले यसलाई कम कसरी गर्ने र यस्तो विद्यार्थीलाई कसरी मेन्टल्ली पनि एक्टिभ गराउने भन्ने पनि कुरो तपाईँहरूलाई अवगत नै छ लाग्छ मलाई। त्यसैले विद्यालयमा यस्तो काउन्सिलिङ राखिदिए भए अलि राम्रो हुन्थ्यो। र
अभिभावकहरू घरबाट विद्यार्थीहरूलाई विद्यालयमा त लाउँछौँ, तर त्यो विद्यार्थी, तर त्यो मेरो छोराछोरी कुन क्रियाकलाप गरिरहेको छ भन्ने निदो कहिल्यै पनि राख्दैनौँ। एउटै हातले ताली बज्दैन महोदय। विद्यार्थी, विद्यार्थीका अभिभावक र विभिन्न कर्मचारीहरूले साथ र सपोर्ट नगरेन्जेलसम्म यो विद्यालयको गुणस्तर सुधार हुने छैन महोदय। हामीले विद्यार्थीहरूले सर्वप्रथम अनुशासन के हो भन्ने जानकारीमा रहनुपर्छ। विद्यार्थीहरूलाई अनुशासन भन्ने थाहा छैन त विद्यालयको गुणस्तर कसरी सुधार हुन सक्छ होला? सबैभन्दा पहिले गार्जियनहरूले पनि यति कम्प्लेन गर्नु पर्यो कि मेरो छोराछोरी यो विद्यालयमा हाजिर भएको छ कि छैन भन्ने निदो पनि गर्नु पर्यो। र भर्खरै साइन्स ल्याबको कुरा गर्नुभयो, हाम्रो भर्खरै साइन्स ल्याब भएको छ, तर त्यहाँभित्र भएका सामग्रीहरू प्रयोगशालामा मिलाएका छैनन्, हामीले प्रयोग गर्न पाएका छैनौँ। मतलब भर्खरै भएको छ, हाम्रो त्यहाँ सामानहरू पनि मिलाएका छैनौँ। त्यही भएको कारण विद्यार्थीहरूले त्यहाँ जान र त्यहाँ भएका कुराहरू विषयवस्तु हेर्न पाएका छैनन्। हाम्रो विद्यालयमा भइरहेको विद्यार्थीहरूले पनि सर्वप्रथम म को हो र म मेरो कर्तव्य र मेरो अधिकार के हो भन्ने बारेमा सर्वप्रथम सचेत शिक्षकज्यूहरूले पनि केन्द्रित रहेर यो विद्यालयलाई शैक्षिक स्तर गुणस्तरमा नमुना विद्यालय बनाउन साथ र सपोर्ट र विद्यार्थीहरूले जोड दिनुपर्छ भन्ने मेरा आशा र गुनासाहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। त्यो अरूमा त हुन्थ्यो, विद्यालयले पालिकाले लिएको परीक्षामा पनि घुसपेट हुन थालेछ कि प्रमुख प्रशासकीय अधिकृतज्यू। पहुँचवालाहरूका चाहिँ फेल भएका पनि पास हुने, जसको पहुँच छैन ती पास भए पनि फेल हुने। यो त निकै चिन्ताको विषय र गम्भीर विषय उठान भयो।
मेरो क्वेसन भनेको के छ धेरै उसमा म जान्न, त्यसैले मेरो क्वेसन भनेको यो जो विद्यार्थीहरूलाई होमवर्क डायरीको चाहिँ व्यवस्था गरिएको छ, यो व्यवस्थाबाट चाहिँ कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ, यो विषयमा प्रश्न पारिदिए हुनुहुन्थ्यो। एउटा चाहिँ के भयो भनेपछि हाम्रो विद्यार्थी भर्ना गर्दाखेरि विद्यार्थीको अभिभावकबाट जो चाहिँ यो फोन नम्बरहरू लिने, सम्पर्क नम्बरहरू लिने गरेको छ, त्यसको वास्तविकता के हो त? जबकि यो चाहिँ विद्यालयमा राखेको टेलिकमको चाहिँ जुन व्यवस्था छ, यो व्यवस्था के को लागि गरिएको हो र यसको चाहिँ सही सदुपयोग भएको छ कि छैन त? एउटा कुरा विद्यार्थीहरू के कस्तो भइरहेको छ भन्ने कुराहरू यहाँ विद्यालयबाट चाहिँ अभिभावकहरूलाई जानकारी भएको छ कि छैन। यसका साथसाथै अर्को कुरा के छ भनेपछि जो एउटा चाहिँ हाम्रो विद्यार्थी बहिनीले अहिले भन्नुभएको थियो, हामीहरूले नियमित रूपमा चाहिँ हामीहरूले के अरे आइडी कार्डहरू पाइरहेका छौँ यो भन्ने कुराहरू आइरहेको थियो। मेरो चाहिँ जो बालबालिकाहरू छन् तिनीहरूको अहिलेसम्म आइडी कार्ड चाहिँ यो 2082 को मैले आइडी कार्ड पाइरहेको छैन। यसको चाहिँ मुख्य चाहिँ कारण के हुन जान्छ होला भन्ने लाग्छ। एउटा अर्को कुरो हामी के छ भनेपछि जुनसुकै काम गर्दाखेरि पनि समय सापेक्षताका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। यसमा हाम्रो आज जुन 1 बजेदेखि यहाँ सञ्चालन हुने भनेको कार्यक्रम थियो, यो बल्ल अहिले आएर 2:30-3 बजेको चाहिँ समयावधि आउँदाखेरि मात्रै चाहिँ यो सुरु हुनको यसको पछाडि वास्तविकता के रहेको छ भन्ने विषयमा म चाहिँ यो कुराको चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।
महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ।
मेरो नाम रुपेश खनाल, म यही वडाको स्थानीय बासिन्दा। मेरो क्वेसन के छ भने शिक्षकले विद्यालयमा चाहिँ क्लासमा चाहिँ आफ्नो आफ्नो पिरियड कतिखेर सकेला, अब यो 45 मिनट कतिखेर सकिन्छ भन्ने यता गन्थन गर्ने उता मन्थन गर्ने भन्ने कुरा सुन्नमा आएको छ। अनि कोचिङ र ट्युसनमा चाहिँ पैसाको आशले हो कि के को आशले हो, उता चाहिँ राम्रो पढाउने अनि यता चाहिँ त्यत्तिकै टाइम पास गरे जस्तो हुन्छ भन्ने कुरा आइरहेको छ, के हो यो? अर्को कुरा चाहिँ हाम्रो यो जाल्पा माध्यमिक विद्यालयको खेल मैदानको प्रक्रिया चाहिँ कहाँ पुग्यो? धन्यवाद।
हस्। बिएल क्याम्पस आउ बस मायालु गरौँ टाइम पास भने जस्तो भयो। शिक्षक सरहरूले 45 मिनट कति बेला जाला र बाहिर निस्कौँला भन्ने झन्झटिलो होइन, एनी how तलब खाऊ भन्ने छ कि त कतै भन्ने मनसायबाट उहाँको प्रश्न आयो। प्रधानाध्यापकज्यूलाई नै सोध्छु म। पढाए पनि 45 मिनट पढायो नि आउने तलब हो क्यारे? कुनै सर, एकजना सर हात उठाइदिनु होला यो विषयमा। नभयो भने पूर्व प्रधानाध्यापकज्यू कहाँ हुनुहुन्छ, हात उठाइदिनु होला। ल सरकै लिन्छु। कृपया विद्यार्थी भाइ बहिनीहरू हल्ला नगरिदिनु हुन आग्रह गर्न चाहन्छु। शिक्षक सरहरू विद्यार्थीहरूको पनि यसो व्यवस्थापन हल्ला नगरिदिन भनिदिनु होला। हजुरले भने मान्छन् कि? Please sir.
एकछिन है विद्यार्थी भाइ।
हेलो हेलो, ए एकैछिन सुन्नु त भाउ। ए
अन्य प्रक्रिया होला जस्तो लाग्छ। र यसैसँग जोडेर अभिभावकज्यूबाट के अरे प्रदर्शन भएको प्रश्न जो हामीले सुन्न पायौँ, बाहिर पढाउँदाखेरि सरहरू साह्रै चाहिँ जालपाको त साह्रै राम्रो पढाउने सरहरू हुनुहुन्छ भन्ने कुराहरू आउँछ रे। अब यो स्वयं यहाँहरू हाम्रै विद्यार्थी भाइ बहिनीहरू चैनपुर गएर सायद कुनै सरले ट्युसन पढाउनु भयो भने तपाईँहरू नै सहभागी हुने हो। बाहिरको भन्दा पनि तपाईँहरूले नै उठाएका प्रश्नहरू होलान् सायद। त्यसैले हामीहरू नै बाहिर गएर पढाउँदा राम्रो पढाउने, यहाँ आएर पढाउँदा नराम्रो पढायो भन्यो भने यो सान्दर्भिक नहोला जस्तो मलाई लाग्छ।
प्रश्न एकदमै सान्दर्भिक राख्नु भएको छ मलाई लाग्यो। हामीले बजारमा ट्युसन कोचिङ गरेर विद्यालयमा लापरवाही गरेकै छैन। हेर्नुहोस्, त्यो कसैको सोचमा आयो होला त्यस्तो, यो अन्यथा पनि नजाओस् यो कुरो। यहाँनिर हाम्रो हेड सरले सधैँ निगरानी गरिरहनुहुन्छ। विद्यालयमा सरहरू छन्, हामीभन्दा माथि अन्य सरहरू पनि छन्। अब हामी 3-4 जना 4 जना जालपाको शिक्षकहरू ट्युसन पढाइरहेका छौँ। मैले झन्डै ट्युसन कोचिङको कुरा गर्ने हो भने 60 सालमा मेरो विद्यालयमा प्रवेश हो। म 60 सालदेखि विद्यालयको शिक्षक बनेँ। मेरो पेसाले म एउटा खुसी भएर पेसामा लागेको मान्छे हो। मेरो म्याथ साइन्सको टिचर पनि हो म। म पढाउँछु नपढाउने होइन, तर म जस्तै अरू साथीहरू पनि यहाँ हुनुहुन्छ, राहुल सर, मडै सर र अन्य सरहरू पनि हामी पढाउँछौँ। र हामीले कहिल्यै पनि त्यो विद्यालयको पठन पाठनलाई लापरवाही गरेर पढाएको मलाई लागिरहेको छैन। म अरू सरहरूलाई पनि त्यस्तो भएर अभिभावकज्यूले कति सोच्नु भएको छ त्यो कुरो उहाँहरूले राख्न पाउनुहुन्छ, स्वाभाविकै हो। तर हामी कहिल्यै पनि त्यसरी विद्यालयको टाइम बेगर टाइम यता टाइम नदिएर ट्युसन कोचिङमा बढी व्यस्त भएर अन्य विद्यालयका कक्षा कोठामा पनि ट्युसनको यस्ता विद्यार्थीलाई हामी तेस्रो आश्वासन दिएर हामी कहाँ पढ्न आउनुपर्छ भाइ बहिनीहरू, हामी त्यहाँ राम्रो पढाउँछौँ यता गर्छु भन्यो भने हाम्रा विद्यार्थी 8, 6, 7, 8 को विद्यार्थी त्यहाँ पढ्न जान्छन्, उहाँहरूलाई सोद्धा पनि हुन्छ। या हामी जे जे हुन्छ त्यो कुरा हामी भोग्न तयार छौँ, तर कदापि त्यस्तो हाम्रो कक्षा कोठामा त्यो नहोला जस्तो मलाई लागिरहेको छ।
पढाउने टिचरले त्यहाँ के हेर्नु होला भने होमवर्क दिएको मिति यहाँ पनि छ, मेरो बाबुको होमवर्क बनाएको कपीमा पनि त्यही मिति होला, अनि त्यसै दिन पढाएको बुकमा पनि मिति त्यही दिन होला। त्यहाँ शिक्षक नआएको भनेको छ, हाजिरी हेर्दा सिग्नेचर उपस्थित छ। यदि त्यसो हो भने किन नपढाएको, कहाँ जानुभएको थियो? एउटा प्रश्न। अर्को प्रश्न, अनि अर्को प्रश्न, जुन यो बुक कार्ड छ नि बनाएको,
को हो त्यो भन्नु, नामै भन्नु पाइयो नि।
नाम त त्यति साह्रो नगरौँ, मिस्टेक त्यसो नगरौँ। यो बुकमा होमवर्क दिएको छ, कहिले सिग्नेचर गरेको छैन, एकजना टिचरले गरेको छ। यो के का लागि दिनुभएको हो? अनि अर्को कुरो, अघि जुन हाम्रा विद्यार्थी बहिनीहरूले जुन यो प्रश्नोत्तरको कार्यक्रममा जुन कुरा बोल्यो नि, निवेदन पढाउनेमा कविताको उत्तर, कविता पढाउनेमा निवेदनको उत्तर भयो कि सिग्नेचर गर्नुभएको छ योमा। अनि अन्तमा मेरो सल्लाह सुझाव टिचरहरूलाई के छ भने, जुन दिन हजुरले यो होमवर्क हेर्नुभयो नि, त्यो दिन मैले यहाँ के लेखेको छु भने शुद्धाशुद्धि गरी पठाइदिनु होला, होमवर्क कुन कुन मितिको हो त्यो नोट गरी पनि पठाइदिनु होला भनेर व्यक्त गरेर यसमा लेखेको छु। हेरे पो उत्तर आउँदो होला, अब हेरेकै छैन होला, त्यही भएर पनि उत्तर नआएको हुनसक्छ कि भन्ने आशा अपेक्षा रहेको छ। र अर्को कुरो, र अन्तमा हामीले अभिभावकका पनि गल्ती छन्, हुन छ, हामी पनि मान्छौँ, टिचरका पनि छन्, त्यो मान्छौँ। अघि भने नि व्यवस्थापनको व्यवस्थापन नभए अघि भन्यो ती सबै कुरा मिलेन छन् भने संस्था बन्दैनन्। त्यसैले सबैको गहन सोच, गहन विचार र ल्यागत हुनुपर्छ भन्ने हो। त्यसैले सम्पूर्ण टिचरहरूलाई एकपटक आफ्नो होमवर्क यो नोटमा, यो नोट नहेरिसकेपछि मैले फेरि पनि बाबुहरूको कपीमै पनि यसो यसो हो भनेर लेखेको छु, त्यो पनि हेरेर त्यसको प्रत्युत्तर पनि दिनुहोला। किनभने अहिले ढाँट्ने जमाना आएको छ, बाबुहरूले होमवर्क दिएको छैन भन्ने हुन्छ। त्यसैले त्यो सदर गर्नका लागि पनि एउटा सुझावका रूपमा पनि लिनुहोला, या हाम्रो निवेदनका रूपमा पनि लिनुहोला। या निवेदन मान्नुहुन्छ या धम्की मान्नुहुन्छ या आग्रह मान्नुहुन्छ या सुझाव मान्नुहुन्छ, जे जे लिनुहुन्छ एउटा सुझावका रूपमा लिनुहुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धेरै लाग्दैन होइन। अब कहिलेकाहीँ चाहिँ विद्यालयमा आएर केही कुनै कारणवश अथवा केही कारणले कक्षा कोठामा नगएको कारण हुनसक्छ, तर आएरै नआउने अनि हाजिर गर्ने खालको चाहिँ त्यस्तो ट्रेन्ड त हामी कहाँ खास छैन होइन। तपाईँहरूले अहिले पनि हाजिरी रजिस्टरहरू हेर्न सक्नुहुन्छ, हाम्रो त्यो अपडेटेड हुन्छ। नआएको दिन चाहिँ बिदा नै हुन्छ, त्यस्तो चाहिँ पछिल्लो दिन आउने हाजिर गर्ने त्यस्तो गर्ने गरेको छैन। अप्सनल म्याथ पढाउँ र एक घन्टा अलि चाँडो स्कुल लाउने र एक घन्टा अलि ढिलो पढाउँ भनेर एक एक घन्टा पढाइदिने, प्रति विषय 100 रुपियाँ मात्रै देऊ भनेपछि एक डेढ महिना पढे एउटा मान्छेले 100 रुपियाँ दिन तयार भएन। हामी सबैको चासो चिन्ता।
पालिका स्तरीय इक्जाम दिएर त्यसपछि चाहिँ कमजोर गुणस्तर नतिजा देखिएका विद्यालयहरूलाई चाहिँ अलिक फरक हिसाबले उहाँहरूलाई चाहिँ विशेष हिसाबले सोच्नुपर्छ र विशेष हिसाबले चाहिँ हामीले तपाईँले भने जस्तै निःशुल्क ट्युसन सेन्टर होला अथवा अतिरिक्त कक्षा होला, त्यसलाई सोच्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आउँदो वर्षको नीति कार्यक्रममा हामीले त्यसलाई प्रस्तावित गरेका छौँ। त्यो स्वीकृत भएर आउँछ र जति पनि कमजोर नतिजा देखेका विद्यार्थीहरूलाई चाहिँ विशेष किसिमले छुट्टै कक्षा हुन्छ कि अथवा कक्षाको व्यवस्थापन गरेर हुन्छ अथवा अर्को उपयुक्त माध्यम कुन हुन्छ, त्यसरी चाहिँ हामीले व्यवस्थापन गर्ने भन्ने हिसाबले नगरपालिकाले लगभग कार्यक्रम चाहिँ स्वीकृतिको चरणमा छ, त्यो कुराहरू चाहिँ सम्बोधन हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। ला, यो प्रश्न त सोध्नै बिर्से भन्ने छ कसैलाई?
वृद्धि र इङ्ग्लिस मिडियम हुँदाहुँदै पनि अब केही नभए 1200-1400 मासिक दिनुपर्छ। त्यस्ता विद्यार्थी, कमजोर विद्यार्थीहरूलाई पनि हामीले निःशुल्क विद्यालयमा पढ्न पठन पाठनको व्यवस्था गरेका छौँ र गर्ने पनि छौँ। अन्य कुरोहरू अब जस्तो हाम्रो तत्कालै यो रेस्ट रुमको कुरो छ, रेस्ट रुमहरू अब यो महिनावारी हुँदा कसैलाई पीडा हुने, दुःख हुने, त्यो रेस्ट रुम।
अब आजको यो महत्त्वपूर्ण घडीमा धेरै चिजहरूको उठान भएको छ। अभिभावकज्यूबाट भएको छ, विद्यार्थीबाट भएको छ, अनि शिक्षक सरहरूबाट भएको छ, अन्य हामी स्थानीय सरकारमा सञ्चालकमा सहभागी हामीहरूबाट पनि केही भनाइहरू हामीले स्पष्ट रूपमा यहाँ राखिसकेका छौँ। र अब हामीले गर्नुपर्ने चिजहरूमा हामी स्थानीय सरकारमा सहभागी भएका हामी र यस विद्यालयसँग सम्बन्धित शिक्षक, अभिभावक, अन्य बुद्धिजीवी र विद्यार्थी भाइ बहिनीहरूले एकमुष्ट रूपमा एकअर्काका टिप्पणी भन्दा पनि एकअर्काको सहयोगको भावनाको रूपमा हामीले अब विकसित भएर अगाडि जानुपर्छ र शैक्षिक सुधारका लागि गर्नुपर्ने चिजहरूको लागि हामी नजिकै स्थानीय सरकारको कार्यालय पनि हामी के कम्पाउन्ड वालको छेउमा रहेको हिसाबले पनि सायद अघि नै प्रशासनिक अधिकृतज्यूले पनि भनिसकेका छ कि हामी नजिक मात्र होइन, हामीले गम्भीर भएर जालपा माध्यमिक विद्यालयलाई एउटा गम्भीर ढङ्गले निहालेर हेरिरहेका छौँ र हामीले गर्नुपर्ने सहयोग हामी पटक पटक पनि मैले हिजो मात्रै पनि मैले शिक्षा शाखाका देवेन्द्रजीलाई पनि मैले के भनेको थिएँ भन्दाखेरि तपाईँ यहाँ बस्नुभन्दा बरु तपाईँ कम्तीमा पनि अनुगमनको पाटोलाई विद्यालय त नजिक छ, तपाईँ त्यहाँ गएर पनि टाइम पास जस्तो गरेर पनि हुने, अनुगमन गरेर पनि हुने भन्ने खालका कुराहरू पनि मैले उठान गरेर राखेको छु। र हामी सबै मिलेर गयो भने पक्कै पनि हामी चेन्ज गर्नमा केही टाइम लाग्दैन। तर हामीलाई एउटा के हुनुपर्छ भनेपछि हामीसँग एउटा दृढ सङ्कल्प हुनुपर्छ। दृढ सङ्कल्पका साथै हामीले एकजुट भएर अगाडि लाग्यो भने हामीलाई धेरै समय लाग्दैन। हामी पक्कै पनि यी हातेमालोहरू एक हातले ताली बज्दैन, धेरै नानीहरूले अघि नै आफ्नो उद्घोषबाट भनिसकेका छन्। त्यसैले हामी सबै हात मिलाएर गयौँ भने यहाँनिर हजारौँ हातहरू हुन्छन्, दुई हातले केही पनि हुँदैन। सबै हातेमालो गरौँ, सबै लागौँ, पक्कै पनि हामी यस विद्यालयलाई फेरि हाम्रो वडा त एउटै विद्यालय भएको वडा छ, यसलाई हामी जस्तो नमुनाको रूपमा पनि हामीले परिवर्तन गर्न सक्छौँ भन्ने हामीसँग आँट पनि छ र त्यही तपाईँहरूसँग पक्कै पनि यी समस्यालाई समाधान गर्छौँ भन्ने आँट र तपाईँहरूसँग यो प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
शिक्षक, अभिभावक, विद्यार्थीहरू सबै मिलेर विद्यालयको पठन पाठनदेखि लिएर खेलकुद सामग्रीदेखि लिएर सब ग्राउन्डदेखि लिएर सबै चिजहरू सबैले पहल गर्यो भने र सबैबाट सहज भयो भने शैक्षिक गुणस्तरीय बढ्छ। र मेरो भनाइ यो हो। र मेरो कार्यकाल भनेको खासै यो शिक्षातिर भन्दा पनि मैले अडिटको विषयमा हेर्ने चिज हो। र 72 सालदेखि अडिट भएको थिएन यो जालपामा। अहिले आएर मेरो कार्यकालमा जति मैले कार्यकाल खाएको छु त्यो पुरा अडिट गरिरहेको छु र यो पछिको दिनहरूमा अनि मेरो कार्यकाल दिनसम्म म अडिट गरेर यो जालपा स्कुलको हर हिसाबहरू क्लियर गरेर जानेछु भन्ने मेरो भनाइ यहीँ राख्दै हस्, धन्यवाद।
हिसाब किताब चाहियो भने झन्डै 10 वर्षको अस्ति हिसाब किताब नगरपालिका हामी सबै बसेर चाहिँ अस्ति त्यो चाहिँ क्लियर गरिसकेका छौँ। त्यो अडिट होइन कि सोसियल अडिट बाँकी थियो, त्यो भइसकेको छ।
सोसियल अडिटको कुरा।
हजुर हजुर,
ओके, अब अन्तमा चाहिँ तपाईँको प्रतिबद्धता चाहिँ के हो?
धन्यवाद देवी सर। अब यहाँ आज जुन ढङ्गको यो विद्यार्थी, अभिभावक, शिक्षक, जनप्रतिनिधि र पत्रकारको रूपमा तपाईँले जुन भूमिका निर्वाह गरिदिनु भयो र आखिरी हामी सबै जे रूपमा चाहिँ जागिर खाएका छौँ, हाम्रो पहिलो उद्देश्य भनेको नै विद्यालयको शैक्षिक गुणस्तर सुधारेर विद्यार्थीलाई असल बाटो देखाउनु हाम्रो पहिलो कर्तव्य हो। त्यसैले मैले अघि पनि बिचमा भनेको थिएँ, जोबाट जहाँबाट गल्ती भएको त्यसको समाधान त्यहाँबाट नै हुन्छ। कक्षा कोठाभित्रको शिक्षणमा गल्ती भएको हो भने शिक्षक सरहरू हामीले सुध्रेर जानुपर्ने हुन्छ। म एज ए प्रशासकको हैसियतले, प्रहरको हैसियतले मैले गर्नुपर्ने कोअर्डिनेसन, मैले गर्नुपर्ने भूमिकामा कमी भएको छ भने मबाटै सुध्रेर अगाडि बढ्नुपर्ने हुन्छ। विद्यालय व्यवस्थापन समितिले व्यवस्थापकीय पाटोमा आएको समस्या हो भने उहाँहरूले त्यसलाई सुधारेर जानुपर्छ। अभिभावकहरूले पाटो भएको भने त्यो सबै कुरा सुधारेर हामी गयौँ भने हामीले भनेको जस्तो स्कुल चाहिँ सङ्कटमा परेको चाहिँ होइन, स्कुल समस्यामा चाहिँ छ। स्कुल समस्यामा यस अर्थमा छ, वरपरका ठुला स्कुलहरू छन् जसको क्याचमेन्ट एरिया छ, जो भौतिक रूपमा सुविधा सम्पन्न स्कुलहरू छन्, तर यहाँ क्याचमेन्ट एरिया पनि घट्दैछ। बाहिरको विद्यार्थीको आकर्षण केन्द्रको रूपमा पनि हामीले विद्यालय स्थापना गर्न सकेका छैनौँ। त्यो स्थापनाका लागि यो वर्षको हामीले रिजल्ट के ल्याउँछौँ, यो वर्षको शैक्षिक सुधार के हुन्छ, त्यसका कारणले स्कुलको पनि भविष्य रहेको हुनाले हामी आगामी यो शैक्षिक सत्र 2082लाई शैक्षिक सुधारको वर्षको रूपमा लिएर शिक्षक सरहरू हामी एउटा टिम स्थापना गरेर चाहिँ शैक्षिक सुधार गर्न चाहिँ लागि पर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अब यस वडाका नै अभिभावक पनि बन्नुभयो, तपाईँको हेर्नुपर्ने काम कर्तव्य। हजुर,
एकैछिन।
हामी लगभग मलाई लाग्छ यो छलफल भनौँ, अन्तर्क्रिया भनौँ अथवा प्रश्नोत्तर कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। मलाई आशा थियो कि हामी चुला चौकामा होस् अथवा चौतारीमा होस्, यो विद्यालयको शिक्षक पर अथवा विवेश लगायत समग्र शिक्षा प्रणालीका सन्दर्भमा हामी टिका टिप्पणी गर्छौँ, गुनासो गर्छौँ, आलोचना गर्छौँ, प्रश्न उठाउँछौँ। तर मैले के अपेक्षा गरेको थिएँ भन्दाखेरि जति पनि यहाँ उपस्थित अभिभावक हुनुहुन्थ्यो अथवा यो विद्यालय क्षेत्रसँग जति पनि सरोकार हुनुहुन्छ अथवा जति पनि यो क्षेत्रसँग जोडिएको पक्ष छौँ हामी सबैको यहाँ केही न केही कुरा आउँछ जस्तो लागेको थियो। जस्तै सरहरूका कुरा आएन, त्यसै गरी हाम्रा विद्यार्थीका पनि अब यो विशेष छात्र हाम्रो शिष्यहरूको चाहिँ लगभग एउटै एउटै किसिमको जिज्ञासा आयो जस्तो लाग्यो। अनि समग्रमा रूपमा भन्दाखेरि चाहिँ जुन अपेक्षा थियो कि हाम्रो समग्र रूपमा बृहत् छलफल हुन्छ अथवा हाम्रो प्रश्नोत्तर हुन्छ, त्यो नभए पनि यहाँ महत्त्वपूर्ण प्रश्नको उठान भएको छ। हामीले विद्यालयका विविध पक्षमा चाहिँ हामीले जानकारी लिने त्यो पनि भयो, अन्तर्क्रिया भयो। मलाई लाग्छ यसले पक्कै पनि आउँदो दिनमा चाहिँ यो जालपा माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरको जुन अवस्था छ यसलाई केही कदम भए पनि, केही स्टेप भए पनि माथि उकास्नेछ। अनि यो अन्तर्क्रिया कार्यक्रममा म आफै पनि सहभागी हुँदै गर्दाखेरि मैले के कुराको अनुभूति गरेँ भन्दाखेरि हामी जिम्मेवारी लिन चाहिँ कोही पनि चाहँदैनौँ। हामी एकअर्कोलाई प्रश्न उत्तर गर्छौँ, आरोप लगाउँछौँ, प्रत्यारोप गर्छौँ, तर मेरो जिम्मेवारी के हो त? जस्तै यहाँ विद्यार्थीको जिम्मेवारी के हो? यो त विद्यालय भनेको विद्यालय, यो सामुदायिक विद्यालयको जुन शैक्षिक गुणस्तर छ अथवा सामुदायिक विद्यालयको समग्र यो शिक्षा प्रणाली छ, यो अलि सबैसँग जोडिएको विषयवस्तु छ। यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, शिक्षक भइ नै हाल्यो, अभिभावक भए, त्यसै विवेश छ लगायतका जति पनि यो क्षेत्रसँग सम्बन्धित हाम्रा स्टेक होल्डरहरू छन्, हाम्रो आफ्नो जिम्मेवारी के हो भन्ने चाहिँ हामी बिर्स्यौँ। यहाँ जबसम्म हामी मेरो जिम्मेवारी के हो र मैले पुरा गर्नुपर्ने जिम्मेवारी अथवा आफूले पुरा गर्नुपर्ने जिम्मेवारप्रति हामी प्रतिबद्ध भएर लाग्दैनौँ, संवेदनशील हुँदैनौँ, एक पक्षले मात्र पनि हामीले जिम्मेवारी पुरा गर्दैनौँ भने यो जुन हाम्रो शैक्षिक गुणस्तर सुधारको यात्रा छ त्यसलाई हामी गन्तव्यमा पुर्याउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि जस्तै अभिभावकको कुरा गऱ्यौँ, अभिभावकको पनि भूमिका के हो त विद्यार्थीप्रतिको? आफ्नो विद्यार्थी, आफ्नो बालबच्चाले कसरी गइरहेछ, होमवर्कको कुराहरू हुन्छ, जति पनि यो विद्यालय शिक्षासँग सम्बन्धित छ त्यो कसरी कुन बाटोमा छ त, त्यो विषयमा पनि हाम्रो अभिभावकले सोचिदियो भने हुन्थ्यो। त्यसै सरहरूले अब त्यसै पनि हामी सरकारी कर्मचारीहरूप्रति एउटा के आरोप लाग्ने गरेको छ भन्दाखेरि यो सरकारी काम कहिले जाला घाम भन्ने जुन सरकारी कर्मचारीप्रति एउटा भाष्य निर्माण भएको छ। हामी सबै जति पनि यो सँग जोडिएका छौँ हामीले चाहिँ यो भाष्यलाई चिर्नुपर्ने आवश्यकता छ। त्यो कारणले गर्दाखेरि पनि कतिपय हामी कर्मचारीहरूमा नि त्यो मानसिकता छ भने त्यो मानसिकताबाट हामी माथि उठ्न सक्नुपर्छ। त्यस्तै गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू, मलाई त के लाग्छ भन्दाखेरि अनुशासन भनेको एउटा गहना हो भन्छौँ हामी। यो कार्यक्रम गर्दै गर्दाखेरि एउटा मलाई लाग्छ सरहरूप्रति मेरो प्रश्न है, अब यो कार्यक्रम गर्दै गर्दाखेरि तपाईँका विद्यार्थीहरू कति अनुशासित छन् अथवा तपाईँहरूले अनुशासन सम्बन्धी कतिको शिक्षा प्रदान गर्नुभयो भन्ने कुरा आजको यसले देखाउँछ। यो प्रति हामी जिम्मेवार भएर लाग्नुपर्ने मलाई महसुस भएको छ। अब हामी कार्यक्रम गर्दै गर्छौँ, यो विद्यार्थी भाइ बहिनीहरूको ओहोर दोहोर लगायतका कुराहरूले चाहिँ यसलाई डिस्टर्ब गर्यो। यदि हामी कसैमा पनि अनुशासन भएन भने हामी कुनै पनि चिजको सफलतामा पनि पुग्दैनौँ, गन्तव्यमा पनि पुग्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि यो विद्यार्थी भाइ बहिनीहरूलाई हतार पनि भइसकेको छ, धेरै बोल्नुपर्ने केही छैन। विद्यालय यदि हामीले पक्कै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने नै हो भने चाहिँ हामी जति पनि योसँग जोडिएका पक्षहरू छन्, हामीले हाम्रो जिम्मेवारी के हो त्यो जिम्मेवारी बुझेर चाहिँ हामीले अगाडि बढ्यो भने आफ्नो जिम्मेवारी सबैले पुरा गरिदियो भने चाहिँ पक्कै पनि यो सामुदायिक विद्यालयको गुणस्तर, शैक्षिक गुणस्तर सुधारको यात्रा छ, हामी सबै त्यो यात्रामा पुग्छौँ। एकले अर्कोलाई आरोप गर्ने, आफ्नो जिम्मेवारी बिर्सने अनि अरूको जिम्मेवारी मात्र प्रति मात्र खबरदारी गर्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ। त्यो भएको कारणले मलाई आशा छ यो कार्यक्रमले पनि जति पनि यो सङ्घ सरोकार पक्ष छौँ हामीलाई अझै ध्यान आकर्षण भएको छ र आगामी दिनमा चाहिँ हामी आफ्नो जिम्मेवारीप्रति सबै संवेदनशील भई त्यो लागेर चाहिँ समग्र जाल्पा मात्र होइन, जति पनि जयपृथ्वी नगरपालिकाभित्रको सामुदायिक विद्यालय छ यसको शैक्षिक गुणस्तरलाई चाहिँ सुधार गर्ने जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्यमा पुग्नेछौँ। र नगरपालिकाबाट गर्नुपर्ने सन्दर्भमा हामीले पक्कै पनि म आइसकेपछि पनि भनौँ न, मैले पनि यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको जुन कुरा छ यसलाई चाहिँ मैले पनि प्रायोरिटीको साथ अगाडि बढाएको छौँ। आगामी वर्षको नीति कार्यक्रममा पनि पक्कै पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न नगरपालिकाले भिन्नै किसिमको कार्यक्रम र विशेष गरी अझै यसलाई प्रायोरिटीका साथ अगाडि बढ्नेछ। र यो शैक्षिक गुणस्तर सुधारको यात्रामा चाहिँ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका हिसाबले नगरपालिका चाहिँ प्रतिबद्ध भएर लाग्नेछ र यसको लागि म प्रतिबद्धता जनाउँदै यहाँहरू सहभागी भइदिनु भयो, यहाँहरू सहभागी सम्पूर्णलाई चाहिँ हार्दिक आभार गर्दै व्यक्त गर्दै मैले चाहिँ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आजको यो शैक्षिक बहस, सरोकारवालासँगको शैक्षिक बहसको निर्धारित समय यही समाप्त भएको जानकारी गराउन चाहन्छु र यो कार्यक्रममा सहभागी भई मुख्य वक्ताको रूपमा उपस्थित भइदिनु भएकोमा प्रमुख प्रशासकीय अधिकृत जयपृथ्वी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिद्धराज पण्डित, वडा नम्बर 9 का वडा अध्यक्ष गोपाल बहादुर खड्का, यस जालपा माध्यमिक विद्यालयका प्रधानाध्यापक उत्तम मल्ल, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेन्द्र बहादुर खड्का र शिक्षक अभिभावक सङ्घका अध्यक्ष रमन बहादुर खड्का, त्यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू र शिक्षक अभिभावक सङ्घ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी र सम्पूर्ण शिक्षक शिक्षिका सर म्याडमलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। नमस्कार।